दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जसरी संसार जीवन सप्तरङ्गी छ, त्यसै गरी हाम्रा संवाद श्रृङ्खलाहरू पनि कालो र सेतो मात्रै होइन, बहुरङ्गी अथवा सप्तरङ्गी हुनुपर्दछ। त्यस्तै एकजना सिद्धहस्त सर्जक, सर्जक भनेको चाहिँ दुई किसिमको सर्जक, त्यो सर्जक भनेको सर्जनको सर्जक पनि हो र सङ्गीतको सर्जक पनि हो। कलेजो प्रत्यारोपण विज्ञ, जसले आफ्नै नेतृत्वमा 2076 साल पुस 27 गते लगातार 11 घन्टासम्म कलेजो प्रत्यारोपण गर्न सफल हुनुभयो। हुन त त्यस अगाडि पनि 11औँ पटक अस्ट्रेलियादेखि लिएर भारतदेखि लिएर कोरियासम्मका विज्ञहरूको समुपस्थितिमा कलेजो प्रत्यारोपण सफल भएको थियो। तर त्यो चाहिँ नेपालीहरूबाट र त्यो त्यस्तो कोसे डुङ्गा भयो, त्यस पछाडि पछाडि फर्किनु परेको छैन। सरदर महिनामा एउटा दुईटा प्रत्यारोपण हुन सफल भएको छ। अलिकति सङ्गीतको पाटो, उहाँ चाहिँ प्रधानमन्त्री रहँदा ताका केपी ओलीको एपेन्डिसाइट फुटे पछाडि त्यसको पनि उहाँले सफल उपचार गर्नुभएको थियो र उहाँहरूको सङ्गत एकअर्का बिचमा चाहिँ यति ठुलो अन्तर्घुलन भयो कि त्यो बिचमा बिरामीलाई ठिक गर्नका लागि चाहिँ चिकित्सकले चिकित्सकीय मात्रै होइन, तन मन धन वचन सबै कुरा दिनुपर्छ भनेर उहाँले गीत गाएका अरू प्रसङ्गहरू देखाए पछाडि केपी ओली स्वयंले आफूले लेखेको कवितालाई गीत बनाउन भन्नुभयो, प्रेरित गर्नुभयो। त्यस पछाडि त उहाँले आफ्नो डाक्टर रमेशसिंह भण्डारी भन्ने युट्युब च्यानल छ, त्यहाँ आफ्ना गीतहरू आफै मोडलिङ गर्ने, खेल्ने अनि सँगसँगै गीत गाउने, छोरीको सहयोगमा गिटार ट्युनिङ गर्ने, त्यो किसिमको उहाँलाई अर्को व्यक्तित्व। हुन त उहाँको सर्जनको व्यक्तित्वभन्दा पुरानो सङ्गीतको व्यक्तित्व हो, तर त्यो चाहिँ विलोपीकरण भइसकेको थियो, त्यसलाई फेरि उजागर भएको छ। प्राध्यापक डाक्टर रमेशसिंह भण्डारी उहाँ त्रिभुवन विश्वविद्यालय अस्पतालमा कलेजो प्रत्यारोपण सर्जरी युनिटको प्रमुख हुनुहुन्छ। 2032 सालमा बैतडीमा जन्मिनुभयो, माघ 1 गते। देवसिंह भण्डारी र रुप्सी भण्डारीका सुपुत्रका रूपमा जन्मिनुभयो। विन्देश्वरी काफ्ले, डाक्टर विन्देश्वरी काफ्ले पनि चिकित्सक हुनुहुन्छ, उहाँकी अर्धाङ्गिनी। विद्यालय तहमा उहाँ भी. एस्. निकेतन मिनभवनमा पढ्नुभयो र आइएससी वीरेन्द्र सैनिक महाविद्यालय सल्लाघारी भक्तपुरमा पढ्नुभयो। एमबिबिएस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा, अहिले एकछिनमा प्रसङ्ग आउला, अहिले नेपाली कङ्ग्रेसका निवर्तमान सभापतिका प्रत्याशी डाक्टर शेखर कोइराला त्यति बेला उपकुलपति हुनुहुन्थ्यो, त्यो प्रसङ्ग पनि अहिले आउला। त्यस्तै उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जबाट एमएस जनरल सर्जरी गर्नुभयो। त्यस्तै एमसिएच विद्यावारिधि सोसर पनि उत्तीर्ण गर्नुभयो। सर्जिकल ग्यास्ट्रोएन्टेरोलोजी त्रिभुवन विश्वविद्यालय महाराजगञ्जबाटै गर्नुभयो। अस्ट्रेलियाको मेलबर्नमा कलेजोको शल्यक्रिया तथा प्रत्यारोपणमा 2 वर्षको तालिम र अनुभव प्राप्त गर्नुभएको छ। 2062 सालमा शिक्षण सहायकका रूपमा शिक्षण अस्पतालबाट उहाँको यात्रा प्रारम्भ भयो। यात्राका उकाली ओह्राली भन्ज्याङ चौतारीका अरू थुप्रै प्रसङ्गहरू त आइ नै रहनेछन्। उहाँले चाहिँ राष्ट्रपतिबाट सुप्रबल जनसेवा श्री विभूषण पनि प्राप्त गर्नुभएको छ। 80 भन्दा बढी विषयगत लेख स्वदेशी तथा विदेशी जर्नलहरूमा प्रकाशित भएका छन्। सङ्गीत र अभिनयको सन्दर्भ त आइ नै हाल्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार यात्री सर।
तपाईँले आफैले आफैलाई चाहिँ सबैभन्दा सहज, सबैभन्दा निर्बन्ध, सबैभन्दा स्वस्फूर्त र सबैभन्दा स्वतन्त्र सुखाए केमा लाग्छ?
पहिलो कुरा त म आफू चिकित्सक भएको भएर चिकित्सा पेसामै आफ्नो सर्जरीमा जुन गर्छु त्यसैमा नै सबभन्दा बढी मलाई रमाइलो लाग्छ। र त्यसबाहेक चाहिँ अब सानैदेखि चाहिँ मलाई यो सङ्गीतको मोह एकदमै एकदम विशिष्ट छ। एकदम सानोदेखि नै म यसप्रति चाहिँ मेरो लगाव र त्यसपछि मेरो आफ्नो चिकित्सा पेसापछि चाहिँ सङ्गीतमा एकदम धेरै बढी मोह छ। र हल्का मेरो खेलकुदमा पनि म चाहिँ मेरो फुटबल, मेरो अहिले पनि दौडहरू प्रतियोगिताहरूमा अहिले पनि बेला मौकामा म अहिले पनि खेलिरहने दौडिरहने गर्छु।
अहिले क्रमगत रूपमा हामी आउँला, तर चिकित्सक त्यसमा पनि अलिक गम्भीर किसिमको सर्जनहरूको चाहिँ कुनै न कुनै अरू लेखनमा, कलामा, सिर्जनामा अथवा खेलकुदमा चाहिँ लगाव भयो भने त्यसले झन् लय पक्रिन्छ भनिन्छ क्या। विश्वका सिद्धहस्त चिकित्सकहरूकहाँ पनि त्यो पाइन्छ।
त्यो धेरैले भन्छन्। र अब यो सर्जरीमा भनेको चाहिँ हाम्रो शल्य चिकित्सामा स्किलको नलेजको आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक चाहिँ यो अब आफूले हातले गर्ने कुरा हुन्छ, त्यसमा चाहिँ स्किल चाहियो। अब स्किल चाहिने कुराहरू भनेको जस्तो कुनै पनि खेलकुदहरूमा, कुनै पनि स्पोर्ट्स अदर एक्टिभिटिजहरूमा पनि अब स्किलको त एकदम युज हुन्छ।
र अब एउटा भनाइ छ जो चाहिँ अब सानोमा आफ्नो चाहिँ यो स्पोर्ट्सहरूमा एकदम राम्रो गर्छ, जसको हातहरू त्यसमा राम्रो छ, त्यसले पछि गएर चाहिँ यो स्किल भएका कामहरू चाहिँ राम्रो गर्छ भन्ने छ। सायद त्यसैको इफेक्ट होला चाहिँ अब यो खेलकुदप्रति राम्रो गर्ने मान्छेले चाहिँ आफ्नो यो शल्य चिकित्सा पेसामा राम्रो गर्न सक्ने भन्ने। तर अब त्यो त्यसमा नलाग्नेहरू पनि राम्रै पनि भएका छन् नि त, सबैलाई त्यो चाहिन्छै भन्ने त होइन, तर त्यसले चाहिँ एक्स्ट्रा एडभान्टेज चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ। म आफ्नै केसमा पनि म आफै स्पोर्ट्समा सानैदेखि एकदम चाहिँ राम्रो थिएँ र त्यो स्किलको सायद अब यो एउटा एक्स्ट्रापोलेसन भनौँ होइन, अब यो चाहिँ नि यो सर्जिकल स्किलमा पनि काम लागेको जस्तो लाग्छ। किनभने खेलकुदमा पनि एक किसिमको हामीले डेडिकेसन चाहिन्छ, एउटा डिसिप्लिन चाहिन्छ होइन, एउटा मन त्यो लगाउनु पर्ने हुन्छ। त्यही किसिमको चाहिँ नि त्यो वातावरण त्यो हामीले चाहिँ सायद त्यो शल्य चिकित्सा आफ्नो पेसामा पनि लगाउन सक्छौँ जस्तो लाग्छ मलाई।
बैतडीको मान्छे, बैतडी भन्ने बित्तिकै सुदूरपश्चिम, हुन त तपाईँलाई त्यसको त्यो बालापनको कुनै अनुभूति छैन, 4 साढे 4 वर्षमा यता आउनुभयो, तर त्यो मुहान र कुलोको त अर्थ हुन्छ नि, त्यो जरोको त अर्थ हुन्छ नि। त्यहाँबाट सुरु गरेको यात्रा यहाँसम्म आइपुग्नु आफैलाई आश्चर्य, सुखद आश्चर्य जस्तो लाग्दैन?
लाग्छ अब फर्केर हेर्दाखेरि। अब त्यस्तो केही थाहा नभएको होइन, मलाई पहिलोचोटि म काठमाडौँ आउँदा मेरो आमाले, मेरो इजा भन्छौँ हामी होइन हाम्रो पश्चिमेली भाषामा, आमाले चाहिँ नि मलाई ढाडमा बोकेर एकदम त्यो ठुलो हाम्रो घरबाट साइडमा एकदम ठुलो पहाड छ, त्यो 1.5-2 घन्टा लाग्ने, त्यहाँ माथिसम्म बोकेर आएर अनि एउटा मन्दिरसम्म चाहिँ मलाई छोडेर अनि मेरो अरू नातेदारहरूले लिएर जानुभएको थियो। म टाढा टाढाबाट पनि म फर्केर आफ्नो आमालाई रोइरहनु भएको थियो, म हेरेको थिएँ, मलाई त्यो अहिलेसम्म पुरै याद छ। त्यसपछि चाहिँ अब जुन हाम्रो आइसकेपछि हाम्रो जुन सानो बेलामा जुन स्कुलमा जाडो महिनाको बिदाहरू हुन्छ नि, त्यो पुस माघको बिदाहरूमा त्यस्तो 2 वर्ष 3 वर्षमा म गइरहेको हुन्थेँ, रमाइलो लाग्थ्यो। अनि गाउँमा जाने, आफ्नो खेतबारीमा उफ्रिने, खोलामा जाने, माछा मार्न जाने साथीभाइहरूसँग नि त्यो याद छ मलाई। त्यस्तै बसाइ काठमाडौँमै भए तापनि 8-9 क्लाससम्म रेगुलरली जान्थेँ। त्यसपछिको पढाइको चाहिँ अब अलिक बढी व्यस्तता भएको भएर त्यसपछि चाहिँ जान कम भयो। अनि
तपाईँलाई बैतडीको अथवा सुदूरपश्चिमको त्यो भेगको महाकाली नदी किनारका अरू के के त्यस्ता स्मरणहरू चाहिँ अहिले पनि तपाईँलाई स्मृतिमा त्यसमा रमण गर्दाखेरि बडा मदमस्त हुन्छ?
अब त्यसो ठ्याक्कै त भन्न अब त्यो छैन, तर मलाई त्यहाँ साथीभाइहरूसँग चाहिँ अब त्यो सानो सानो चौरहरू हुन्थ्यो, त्यहाँ गएर चाहिँ नि त्यो हामीले क्रिकेटको त्यो मोजाबाट चाहिँ क्रिकेटको बल बनाएर हामी क्रिकेट खेल्थ्यौँ। अब त्यहाँनिर क्रिकेटको बल पाउने भन्ने ठुलो कुरा हुन्थ्यो त्यति बेला होइन। त्यसपछि अनि सब चाहिँ केटाहरू, सब केटा साथीहरू सबै जम्मा गरेर अनि त्यहाँ यो खेतका चाहिँ त्यो हुन्छ नि, त्यसमा अनि उफ्रिँदै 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 आलीहरूमा चाहिँ उफ्रेर खोलासम्म जान्थ्यौँ।
आलीहरू।
अनि कहिलेकाहीँ टाढा टाढासम्म खोलामा चाहिँ माछा मार्न जान्थ्यौँ। अब माछा मार्दा कहिले एउटा पनि नभेटाउँथ्यौँ होइन। ती कुराहरू याद छन्। र सानोमा एकचोटि याद छ मलाई, त्यति बेलादेखि नै म एकदम दौडिन चाहिँ एकदम मन लाग्ने। अनि मेरो दिदी त्यहीँ गाउँको स्कुलमा जानुहुन्थ्यो त्यति बेला, अनि दिदीले मलाई लिएर जानुभयो आफ्नो स्कुलमा चाहिँ। अनि उहाँहरूको क्लास भइरहेको बेला म यतिकै कुद्न थालेँ त्यहाँ ग्राउन्डमा, अनि 1.5 घन्टासम्म म कुदेको कुदै गरेको थिएँ भनेर चाहिँ भन्नुहुन्थ्यो पछि। अनि मलाई कुदेको चाहिँ याद छ, तर कति बेर भनेर सबजना चाहिँ बसेर हेर्न थाल्यो, चाहिँ काठमाडौँबाट आएको फुच्चे यहाँ कुदेको कुदै छ भनेर। अनि पछिसम्म मलाई चाहिँ म के कस्तो खालको फुच्चे रहेछु भन्ने जस्तो एउटा लागिरहन्थ्यो। तर अब त्यति बेला दौडिने, म अहिले पनि दौडिरहन्छु। अहिले पनि मैले हाफ म्याराथनहरू होइन, अनि 10 किलोमिटरको रेसहरू म अहिले पनि दौडिरहन्छु।
तपाईँको यो कलेजोसँगको नाता चाहिँ संयोग हो,
यो संयोग नै हो।
किनभने तपाईँलाई सुरुमा अभ्यास नेपाल मेडिकल कलेजमा अभ्यास गर्दा ताका, काठमाडौँ मेडिकल कलेजमा अभ्यास गर्दा ताका त त्यो बालबालिका,
यो चाहिँ अब एमबिबिएस पढेर पढुन्जेलसम्म सकुन्जेलसम्म पनि मलाई त्यस्तो यही पढ्छु भन्ने केही पनि थिएन। अनि अब जुनमा अब जस्तो इन्टर्नसिप भन्छ, एमबिबिएस सकिएपछि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट उसमा पोस्टिङ हुन्छ। अनि मलाई जुन चाहिँ विषय अन्तर्गतमा पोस्टिङ भयो त्यहाँ मलाई यही बन्छु जस्तो लाग्थ्यो, जहाँ पनि रमाइलै लाग्थ्यो। त्यही भएर सकुन्जेलसम्म मलाई त्यस्तो खासै कुनै एउटा विषयप्रति त्यस्तो लगाव भएन। अनि काठमाडौँ आइसकेपछि चाहिँ मैले अब यहाँ जागिर, हामीले हाउस अफिसर भन्छौँ, मेडिकल अफिसर, त्यसको जागिरको सिलसिलामा काठमाडौँ मेडिकल कलेजमा बच्चाको विभागमा मैले काम पाएँ। अनि त्यहाँ काम पाउँदा अब त्यसैमा मैले राम्रो गर्न थालेँ। काम गरेपछि सबैजनाले अब माया गर्ने डेफिनेटली होइन, आफ्नो कामप्रति चाहिँ अनुशासित भएर गरेपछि सबैले माया गर्ने भयो। अनि झन् त्यसले मलाई चाहिँ अलिकति इन्करेजमेन्ट भयो। अनि त्यहाँ काम गर्दा गर्दै त्यसपछि मैले त्यहाँ 1 वर्ष काम गर्दाखेरि मलाई चाहिँ अब म बच्चाकै डाक्टर बन्छु भन्ने भयो। अनि त्यो 1 वर्षपछि चाहिँ मैले फेरि फर्केर म धरानमा पनि काम गर्न, फेरि हाउस अफिसर भएर 1 वर्ष काम गर्न गएँ त्यहाँ। अनि त्यहाँ पनि फेरि बच्चाकै आइसियुमा काम गरेँ। अब त्यो 2 वर्ष बच्चाको काममा, उसमा बच्चाको विभागमा यति धेरै काम गरेँ कि म अब चाहिँ जसरी पनि म बच्चाकै डाक्टर बन्छु भनेर मेरो चाहिँ त्यसरी बच्चाको डाक्टर बन्ने, पिडियाट्रिसियन बन्नेप्रति चाहिँ लगाव बनेको थियो पहिला चाहिँ नि।
तर अब तपाईँ विद्यालयमा स्कुलमा सधैँ अधिकांश समय प्रथम आउने समय, तर तपाईँ स्कोर नपुगेका कारणले बालरोग विशेषज्ञ
यस्तो हुन्छ सर, अब स्कुलमा चाहिँ नि अब पछिको 8 क्लासपछि चाहिँ म अब प्रथम नै हुन्थेँ। बिचको अलि टाइम चाहिँ अलिकति अब सानोमा जहिले पनि म प्रथम हुन्थेँ। बिचको 4 क्लास 5 क्लासदेखि 8 क्लाससम्म चाहिँ अलिकति अलिक गडबड भएको थियो, तर पछि फेरि त्यसपछि जहिले पनि प्रथम नै भएँ। अनि हाम्रो यो चाहिँ नि यो जुन हाम्रो पोस्ट ग्रेजुएटको लागि एमबिबिएस पछि हामीले जुन इन्ट्रान्स इक्जाम हुन्छ त्यसमा चाहिँ मेरिट लिस्टमा पर्नुपर्छ। अब त्यो मेरिट लिस्टमा पर्दाखेरि चाहिँ मेरो यहाँ शिक्षण अस्पतालको लिस्टमा परेको जुनमा थियो त्यसमा चाहिँ म 11 नम्बरमा थिएँ। अब 11 नम्बरमा चाहिँ हामी मभन्दा अगाडि चाहिँ नि 4वटा मेडिसिनको सिट, इन्टरनल मेडिसिनको, अनि 2टा अर्थोपेडिक्स, 2टा रेडियोलोजी, 2टा सर्जरी, 2टा पिडियाट्रिक्स, 2टा गाइनी, त्यस्तो सिटहरू हुन्थ्यो। अब सबै त्यो माथिबाट चाहिँ मेरिट लिस्ट अनुसारले माथिबाट छान्न पाउने 1 नम्बर, 2 नम्बर, 3 नम्बरले। अनि मैले यसो हिसाब गर्दा चाहिँ मैले पाउँछु कि जस्तो थियो मलाई, तर अब चाहिँ अब पाइएन। अब मभन्दा अगाडिको साथीभाइहरूले चाहिँ बच्चाको लिइदिनु भयो। पिडियाट्रिक्सको सिट पनि अब त्यो सकियो। त्यसपछि पिडियाट्रिक्स पछि अब त्योसँग मिल्दोजुल्दो त फेरि फिजिसियन, इन्टरनल मेडिसिन भन्छौँ, अनि त्यो पनि सकिसकेको थियो। अब मेरो भागमा सर्जरी, एनेस्थेसिया र अरू सब्जेक्टहरू थिए। अनि अब मलाई चाहिँ मेरो सँगैको एकजना चाहिँ दाई हुनुहुन्छ, अनि उहाँ चाहिँ डाक्टर महेश अधिकारी, म जहिले पनि उहाँको नाम लिन्छु, उहाँ चाहिँ अहिले युरोलोजिस्ट हुनुहुन्छ उता मेडिसिटी हस्पिटलमा। अनि उहाँले चाहिँ रमेश तिमी त एकदम सर्जरी पढ्नु खालको मान्छेको, जाऊ तिमी सर्जरी ल्याऊ भन्नुभयो। अनि मैले चाहिँ अब केही सोच्नै सकिनँ, अब म त बच्चाकोमा पिडियाट्रिक्समा काम गरेको मान्छे, अब टोटली नन सर्जिकल कुरा भयो, अब एकैचोटि सर्जरीमा चाहिँ अब मलाई गाह्रो हुन्छ कि मनमा भनेर, तर अब त्यो चाहिँ 10-15 मिटरको डिस्टेन्समा गएर ब्ल्याकबोर्डमा गएर हामीले टिक लाउनु पर्ने। अनि मैले गएर चाहिँ अब सर्जरीमा टिक लाएर अनि म हिँडेँ। अनि त्यहाँबाट चाहिँ नि अनि र मेरो चाहिँ हुनेवाला वाइफ चाहिँ जीवनसाथी ऊ बाहिर नै कुरिरहेको थियो। अनि उसले चाहिँ के भयो, लिनुभयो पिडियाट्रिक्स पाउनुभयो भनेर, मैले अनि पाइनँ पिडियाट्रिक्स भने, ए ला के भयो भनेर, के लिनुभयो त भनेर उसलाई पनि अलिकति झसङ्ग भयो। अनि मैले सर्जरी लिएँ भने, जनरल सर्जरी लिएँ भनेर, अनि त्यसपछि उसले चाहिँ ठिकै छ नि तपाईँले गरिहाल्नुहुन्छ भनेर भन्यो। अब मैले पनि मनमा मैले हुन्छ म गर्छु, त्यस बेलासम्म हुनेवाला नै थियो।
त्यति बेलासम्म हुनेवाला नै थियो।
त्यसपछि अनि मैले अब मनमा नै चाहिँ मैले उसको अगाडि त अब त्यस्तो देखाउनु भएन, होइन म गर्छु, तर मनमा नै चाहिँ डर चाहिँ भयो त्यति बेला, ला म त अब सर्जरीमा मैले यत्रो 2 वर्ष त मैले चाहिँ बच्चामा काम गरेको मान्छे, मैले राम्रो नगरौँला कि, अनि सर्जिकलमा त स्किल चाहिन्छ होइन, अब सबै मनमा डर चाहिँ भयो त्यति बेला।
डाक्टर शेखर कोइराला त्यति बेला उपकुलपति हुनुहुन्थ्यो,
त्यति बेला उहाँ चाहिँ धरानमा हुनुहुन्थ्यो।
हो त्यही धरानकै
म चाहिँ नि मैले चाहिँ के भयो भने यहाँ मैले पिडियाट्रिक्समा यहाँ मेरो हुँदाखेरि, तर त्यो धरानमै चाहिँ काम गरेपछि चाहिँ हाम्रो त्यहाँ पनि फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम भन्ने हुन्थेछ, त्यहाँ चाहिँ नि पनि यो इन्ट्रान्स हुन्थ्यो मास्टर्स पढ्नलाई, तर त्यो पढिसकेपछि त्यहाँ बोन्ड हुन्थ्यो 5 इयर्सको। मैले त्यसको लागि चाहिँ मैले त्यहाँ पनि मेरो चाहिँ 1 नम्बरमा थियो, तर मेरो चाहिँ अब फर्चुनेटली भन्नु कि अब के भन्ने त्यति बेला म 1 नम्बरमा भए तापनि सिट खाली भएन।
सिट खाली थिएन।
अनि उहाँ सरहरू हुनुहुन्थ्यो मेरो त्यति बेलाको, मलाई हाम्रो इन्टरभ्यू लिने, अनि शेखर सर पनि त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ अनि के पढ्छ बाबु भनेर सोद्धाखेरि चाहिँ म त पिडियाट्रिक्स पढ्न खोजेको हो, मलाई पिडियाट्रिक्सको दिनुहोस्, म 1 नम्बरमा छ भन्दाखेरि पिडियाट्रिक्सको सिटै छैन यसपालि, उहाँले के मिलाउन खोज्नुभयो। अब त्यो ठ्याक्क त्यति बेला अब सकिएन। अनि उहाँहरूले चाहिँ अनि मैले के भने भने यो 5 वर्षको बोन्ड छ, मलाई पिडियाट्रिक्स म पढ्छु, म 10 वर्षको बोन्ड गर्छु, मलाई दिनुहोस् भने। तर अब त्यो त्यहाँ मिलाउन गाह्रो भयो त्यति बेला। त्यो बाहेक अरू जे पढे पनि हुन्छ अथवा अर्को वर्ष पढ्ने भन्ने कुरा भयो। अब मैले त्योभन्दा मेरो काठमाडौँमै टिचिङ हस्पिटलमा नाम पनि निक्लिसकेको थियो, अनि प्लस मेरो हुनेवाला जीवन सङ्गीत पनि यहीँ काठमाडौँमा, त्यसमा म काठमाडौँमै पढ्छु, म त्यहीँ पाउने चाहन्छ भनेर म छोडेर काठमाडौँ आएको छ।
सम्भवतः यही नेपालले सम्भवतः शरीरको सबैभन्दा जटिल किसिमको प्रत्यारोपण मध्ये पर्छ नि होइन?
हजुर, एकदम सबैभन्दा जटिल भन्दा पनि हुन्छ।
सबैभन्दा जटिल भने पनि हुन्छ होइन?
कलेजो प्रत्यारोपणलाई चाहिँ हामीले गरिने अहिलेसम्मको टेक्निकल्ली चाहिँ सबैभन्दा मोस्ट कम्प्लिकेटेड भनेर लिन्छौँ।
सबैभन्दा गाह्रो हुने कुरालाई चाहिँ आफ्नै नेतृत्वमा सम्भव तुल्याउनु रहेछ र त्यही भएर त त्यस्ता अनेकौँ घुम्ती बाधा व्यवधान जङ्घार तर्दै आउनुभएको रहेछ।
सायद त्यही नै होला सर। अब त्यहाँबाट आएपछि मैले अब सर्जरीमा अब यो त्यही त सुरुमा सर्जरी जुन म पढ्छु भन्ने डिसाइड गर्ने बेलामा त अब यो त दिमागमै थिएन कलेजो प्रत्यारोपण, यो त बिस्तारै चाहिँ पछि मेरो दिमागमा आएको कुरा हुन्। अनि यही प्रसङ्गमा एकचोटि हाम्रो मदन उपाध्याय सर, उहाँ चाहिँ त्यहाँको डाइरेक्टर बन्नुभएको थियो, र शेखर सर, उहाँहरू एकजना टिचिङ हस्पिटलमा बिरामी भेट्न आउनुभएको थियो। अनि ठ्याक्क उहाँहरूलाई भेटेँ, सर नमस्कार भनेर दुईजनालाई मैले भनेँ। अनि उहाँले चिन्नुभयो भने म रमेशसिंह भण्डारी, म धरानको सेकेन्ड ब्याच भनेर उहाँहरूलाई चिनाएपछि अनि उहाँले ए भनेर चिन्नुभयो, ए बाबु ल ल राम्रो गरिरहनु भएको छ, राम्रो गर्नुहोस् भनेर भन्नुभयो। अनि उहाँलाई मैले सानो सर, अनि मैले चाहिँ नि मैले त्यसरी यसरी धरानमा पढ्न खोजेको थिएँ, मैले बच्चाको त्यो पिडियाट्रिक्स, अनि त्यति बेला मलाई पाइनँ, म 1 नम्बरमा हुँदाखेरि पनि भनेर भने। सरहरूले ल त्यति बाबुले त्यहाँ नपाएर त यहाँ यत्रो राम्रो गर्दै हुनुहुन्छ नि त, यत्रो सर्जरीमा गएर यत्रो लिभर ट्रान्सप्लान्ट भनेर भने। अनि मैले चाहिँ यसै लाइटर नोटमा उहाँसँग जिस्केर, सर म यहाँ आएर मैले लिभर ट्रान्सप्लान्ट त सुरु गरेँ, तर म त्यहाँ भए भए म अझ योभन्दा राम्रो गर्थेँ नि त धरानको लागि भनेर यसो अलिअलि ठट्टा भएको थिएँ।
अब त्यो क्षण सम्झौँ न, 2076 साल पुस 27 गते,
सर यसमा अलि भन्नुभएछ, हाम्रो चाहिँ नि यो 80 सालमा हो हामीले 11औँ
होइन 11 गरेको थियो होइन, यो 80को त मलाई थाहा छ, मैले त्यो सुरुको बडा यात्रा नै यो अहिलेको तय हुन्छ।
फर्स्ट चाहिँ सुरुको, हजुर हजुर फर्स्टको चाहिँ 2019, हजुर हजुर 2019को हो।
सन्
अनि मे 31 भनेको ठ्याक्कै त्यो कुनमा असार कुन जेठ असारमा पर्ने भएछ त्यो त।
होइन, त्यो तपाईँले नै नेतृत्व गरेको तर अरूले पनि एसिस्ट गरेको चाहिँ त्यो 76 सालको पुस।
हामीले फर्स्ट चाहिँ नि 2019मा चाहिँ मे 31मा चाहिँ हामीले भारतको एपोलो टिमको डाक्टर निरव गोयलको उहाँहरूको टिमको सहयोगमा हामीले सुरु गरेको हुन्छ। अनि एउटा चाहिँ नि उता भक्तपुरमा चाहिँ 2016मा चाहिँ सायद त्यो टाइममा चाहिँ कोरियन टिमहरूले उहाँहरूले गरेको, हामी आफैले हाम्रोमा टिचिङ हस्पिटलमा चाहिँ 2019मा हामीले सुरु गरेको छौँ फर्स्ट चाहिँ नि। अनि 10वटासम्म चाहिँ हामीले उहाँ भारतकै साथीहरूसँगबाट हेल्प लिएर गरेका हौँ। पहिलो चाहिँ हामीले एपोलोको साथीहरूसँग, त्यसपछिका लगत्तै चाहिँ फोर्टिस हस्पिटल डाक्टर विवेक विजको टिमको उहाँहरूको सपोर्टमा हामीले गरेका हौँ। र अब 11औँदेखि चाहिँ अनि हामीले आफै अनि
यो 11औँ प्रत्यारोपणमा चाहिँ नुवाकोटको जोडी हुनुहुन्थ्यो होइन, नुवाकोटको जोडी श्रीमतीले दिएर श्रीमानकोमा सफल प्रत्यारोपण भयो।
फर्स्ट अहिले हामीले त्यो 11 गर्नु।
भन्नलाई सजिलो छ तर त्यसको अन्तर्कथा कस्तो छ?
अब यस्तो भयो सर, अब कस्तो थियो भने सुरुमा अब 10 हामीले एउटा ट्रान्सप्लान्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले कसरी अब म र मेरो टिमले कसरी प्रिपेयर गरेका थियौँ भने हामीले यो 8 देखि 10वटा चाहिँ हामी हेल्प लिएर गर्छौँ। यो चाहिँ कस्तो नियम हुन्छ एउटा भने, अब नियम नभनौँ, त्यो एउटा सिस्टम चाहिँ कस्तो छ कलेजो प्रत्यारोपणको, जहाँ पनि संसारमा नयाँ सेन्टरमा सुरु गर्दाखेरि सुरुका केही प्रत्यारोपणमा चाहिँ एउटा चाहिँ अलि एक्सपिरियन्स टिमको चाहिँ सपोर्ट लिएर गर्ने हुन्छ, किनभने त्यसले एउटा अलिकति आउटकम पनि डेफिनेटली राम्रो हुन्छ र अर्को सपोर्टले एउटा शल्यक्रिया मात्र होइन, त्यो सँगसँगै एउटा चाहिँ सिस्टमको चाहिँ विकास गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ नि एउटा प्रोग्राम जस्तो, एउटा खालि एउटा अपरेसन मात्र होइन। र त्यसैको लागि चाहिँ हामीले अब 10वटा 8देखि 10वटा हामी प्लान गरौँ र त्यसपछि 11औँदेखि चाहिँ यो हामीले आफै गर्नुपर्छ है भन्ने थियो। र त्यही अनुसारले हामीले 10वटा चाहिँ गऱ्यौँ र दसौँ गरुन्जेलसम्म पनि अझै पनि अब अलिकति अझै पनि एक दुईवटा अझै सपोर्टमा गर्नुपर्छ थियो, तैपनि त्यो होइन 100% हामीले गर्नैपर्छ भन्ने त्यो डिसिजन लिन अलिक गाह्रो भइरहेको थियो।
आत्मविश्वास आइसकेको थिएन
अनि त्यही बिचमा यो अपरेसन गर्नुभन्दा एराउन्ड 3-4 हप्ता अगाडि म चाहिँ इन्डिया फेरि एउटा कन्फरेन्समा गएको थिएँ। त्यही बेलामा त्यो साथीभाइहरूलाई ल हामीले 11 गर्छौँ, 11लाई पनि हेल्प गर्न पर्ने हुनसक्छ तपाईँहरूले भनेर म गएको थिएँ। तर अब त्यो कुरा गर्दै जाँदा चाहिँ अब अलिकति उहाँहरूले पनि अब 9-10वटा गरिसकेपछि अब कहिलेसम्म चाहिँ हेल्प गर्ने भन्ने एउटा त्यो एक्ज्याक्टली कहिलेसम्म उहाँले चाहिँ अन्ली फर गुडविलको लागि गर्नुभएको, हामीले त्यसको उहाँलाई केही पनि उहाँलाई दिँदैन थियौँ।
हो, फिलान्थ्रोपी कहिलेसम्म त
एउटा चाहिँ सरकारी अस्पतालमा यति राम्रो काम गरेको छ भनेर उहाँहरूले पनि अब एउटा सपोर्ट गर्नुभएको हो, त्यही भएर कुनै दिन त हामीले आफै गर्नै पर्यो भन्ने थियो। अनि एक किसिमले त्यस्तो पनि कुरा भयो। अनि मैले फेरि अनि मेरो साथीभाइहरूसँग पनि सबैसँग मैले कुरा गरेँ, अब हामीले हाम्रो प्लान अनुसारले हाम्रो भइसक्यो, अब चाहिँ हामी आफैले गर्नुपर्छ होला। अनि मैले सबैजनालाई पहिलो त सबैजनाको लाई आफूमा पहिला कन्फिडेन्स हुनु पऱ्यो सबै टिम मेम्बरलाई, र सबभन्दा ठुलो कुरा चाहिँ अब टिम लिडर भएको भएर ममाथि विश्वास हुनु पऱ्यो सबैलाई। अनि मैले सल्लाह गरेँ, अनि उतैबाट पनि मैले चाहिँ फोन गरेर साथीभाइहरूसँग, अनि सबजनाले चाहिँ होइन हामी रेडी छौँ, अनि वही हामी तिमीमाथि पनि विश्वास गर्छौँ भन्ने किसिमको जुन एउटा त्यो भाव मलाई परेपछि चाहिँ अनि उताबाट फर्किने बेलामा चाहिँ मैले ल अब यो हामी आफै गर्ने भनेर म डिसाइड गरेर डेढसम्म गरेर अब यो चाहिँ अब अगाडि बढाउनै पर्छ, अब हामीले यतिसम्म हाम्रो प्रिपरेसन हामीले गर्नुपर्ने तयारी होइन, हाम्रो नलेज एक्सपिरियन्स यो सबै भइसक्यो, अब यसपछि पनि सकेन भने यो बरु हामीले प्रोग्रामै बन्द गर्दा हुन्छ है भन्ने मनमा चाहिँ मैले त्यसरी बोकेर आएको छ।
त्यो दृढ सङ्कल्प गरेर आइयो।
यहाँ आइसकेपछि अनि हामीले त्यो बिरामी उहाँहरू रेडी नै हुँदै हुनुहुन्थ्यो, अनि हामीले चाहिँ त्यसपछि सल्लाह गऱ्यौँ अनि ल गर्ने भनेर अनि डिसाइड गरेका हौँ। तर अब यो चाहिँ नि अब अहिले मलाई भन्न यसरी एक्सप्लेन गर्न सरलाई एक्सप्लेन गर्दा चाहिँ अलिक सजिलो भइरहेको छ, तर त्यो क्षण चाहिँ अलिक डिफिकल्टै थियो। अब अरू सबैजना साथीभाइहरू चाहिँ अब अलिक एक्साइटेड नै हुनुहुन्थ्यो सबैजना होइन, हामी अब आफै गर्दैछौँ,
अहिले त परिणाम आइसके पछाडि त्यस पछाडि सिंहावलोकन गर्नु भने त सामान्य लाग्छ।
हजुर सामान्य भयो। तर त्यो मैले आफूलाई सम्झिँदा चाहिँ अब धेरै डर पनि थियो, ममाथि कन्फिडेन्स पनि थियो, यो सकिन्छ गर्नुपर्छ, किनभने ममा चाहिने नलेज एक्सपिरियन्स मेरो टिममाथि जुन एउटा मेरो आफ्नै विश्वास र उनीहरूले गर्नुपर्ने चाहिँ आफ्नो काम होइन, उहाँहरूले गरेको नलेज एक्सपिरियन्स सबैमा त्यो विश्वास त थियो। तैपनि अब यो कस्तो भने एउटा बिरामीको मात्र कुरा थिएन, भोलि हामी फेल भयौँ भने अब त्यसपछि चाहिँ हामीमाथिको विश्वास, यसै पनि अहिले पनि त्यो विश्वास एउटा हाम्रो चाहिँ पब्लिकबाट पाउन गाह्रो छ र फेल भयो भने यो यति ठुलो कुरा हो चाहिँ यो फेरि हामीलाई यसलाई अगाडि लान धेरै अप्ठ्याराहरू आउँछन् भन्ने एउटा मनमा चाहिँ त्यो थियो। सबभन्दा डर चाहिँ बिरामीको आउटकम राम्रो होस् भन्ने त अब भइहाल्यो मनमा, तर यो प्रोग्रामलाई नै असर गर्ला यो कलेजो प्रत्यारोपण सेवा जुन एउटा सरकारी हस्पिटल, शिक्षण अस्पताल जस्तो ठाउँमा चाहिँ यसलाई चाहिँ यो ढिला होला बन्द होला भन्ने एउटा डर मलाई धेरै थियो। अब तर ओभर the time अब भगवान्ले पनि साथ दिनुभयो, सबै समय परिस्थिति सबैले चाहिँ भएपछि सायद मैले जहिले पनि भन्छु आफ्नो मनले चाहिँ इन्टेन्सन एकदम क्लियर राखेर कामहरू अगाडि बढाउँदै गयो भने भगवान्ले पनि साथ दिँदै जान्छ।
यो प्रत्यारोपण चाहिँ सामान्यतया मृगौला प्रत्यारोपण त अलि सहजै मानिन्छ होइन, यो कलेजो प्रत्यारोपणको चाहिँ सुरुदेखि अन्त्यमसम्म यो के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, के के कुरा मिल्नुपर्छ, यसको कानुनी उल्झन र सुल्झन र सीमा के छन्, अनि सँगसँगै चिकित्सकीय उल्झन सुल्झन र सीमा के छन्, यो यसको खर्चदेखि लिएर समग्र पक्षका विषयमा।
म यसलाई छोटकरीमा मिलाएर भनिदिन्छु। अनि अब अहिले हाम्रो जस्तो कसैले प्रत्यारोपण गर्नुपर्ने भयो भने जस्तो हाम्रोमा बिरामीहरू आउनुहुन्छ, सबभन्दा पहिला त प्रत्यारोपण चाहिन्छ चाहिँदैन भनेर हामीले डिसाइड गर्छौँ। र अब म बाहेक मेरो आफ्नो ग्यास्ट्रो मेडिसिन हाम्रो कलेजोका फिजिसियन विशेषज्ञहरूले पनि हेर्नुहुन्छ। सबैले हेरिसकेपछि उहाँलाई चाहिन्छ भनेर डिसाइड गऱ्यौँ। चाहिन्छ भनिसकेपछि त्यसपछि अब हामीले चाहिँ अब डोनर भनेको दिने व्यक्ति चाहिँ छ कि छैन खोज्छौँ र अहिलेसम्म हामीले गरेको चाहिँ जीवित व्यक्तिहरूको मात्र गरेको छौँ हाम्रोमा। त्यसको लागि चाहिँ अब डोनर चाहियो। अब त्यो डोनर दान गर्ने व्यक्ति चाहिँ अब त्यसको चाहिँ
दाता त्यो फेरि नाता भएको हुनु पर्यो।
नाता, हजुर, त्यसको चाहिँ अब फेरि कानुनी सरले भनेको जस्तै कानुनी एउटा पाटो छ। अनि त्यसको लागि चाहिँ हाम्रो यो सामाजिक त्यहाँ छ हाम्रो एउटा सेवा भन्ने चाहिँ एउटा ब्रान्च, उहाँहरूले सबै दिनुहुन्छ को को नाताभित्र पर्छ भनेर। अब फर्स्ट डिग्री जुन भन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीको त त्यसमा क्लियर छ, केही पनि छैन। र यो 2016 पछि अलिकति त्यसलाई अलि बढ्यो, त्यसको चाहिँ सीमा अलि बढाइएको छ र त्यसमा पुरै चाहिँ व्याख्या गरिएको छ नाता भनेको के हो भनेर। अनि त्यसबाट चाहिँ उहाँहरूले त्यसमा पर्छ कि पर्दैन हेर्छौँ। त्यो भरिसकेपछि त्यससँग चाहिने कानुनी कागजपत्रहरू सबै जम्मा गरेर हाम्रो कानुनी टिम छ, उहाँहरूले पास गरिदिनुहुन्छ, ल उहाँहरूको चाहिँ नाता पर्छ र उहाँले दान गर्न मिल्ने छ त्यो व्यक्तिलाई भनेर भइसकेपछि
यो नाताको सन्दर्भ चाहिँ खरिद बिक्री नहोस् भन्ने त होला, अरू त के हो र?
एक्ज्याक्टली त्यही नै हो सर, खरिद बिक्री नहोस् भन्ने। अब कलेजोमा चाहिँ अब त्यो हुने सम्भावना अलिक गाह्रै हुन्छ, किनभने एकदमै धेरै जटिल पनि भयो, खर्चालो पनि धेरै भयो, तर अब नहोला भन्ने त सकिँदैन नि त्यो चाहिँ। त्यही भएर अब चाहिँ तर त्यसैको लागि चाहिँ यो कानुनी अलिकति डिफिकल्टिज बनेको हो। उहाँहरूबाट क्लियर भइसकेपछि अनि हामी मेडिकल रूपमा हेर्छौँ। अब लिने व्यक्तिलाई त चाहिन्छ चाहिँदैन होइन, उहाँले चाहिँ यो कलेजो प्रत्यारोपण लिएपछि सहन सक्छ कि सक्दैन, त्यो शल्यक्रियाबाट उहाँलाई उम्काउन सकिन्छ कि सक्दैन, त्यो कुरा सबै हेर्छौँ। र त्यसपछि मेन अब चाहिँ दिने व्यक्तिको पनि अनि हामीले हेर्छौँ। दिने व्यक्तिबाट के हेर्छौँ प्रथम रूपमा भने पहिला चाहिँ हामीले ब्लड ग्रुप मिलेकै खोज्छौँ। अनि ब्लड ग्रुप मिलिसकेपछि उहाँको कलेजोलाई चाहिँ अब डिभाइड गर्न मिल्ने, दुई भागमा बाँड्न मिल्छ कि मिल्दैन। साधारणतया हामीले एउटा चाहिँ दाताबाट 60 देखि 70% हामीले झिक्न मिल्ने हुन्छ। र अब सबै हामीले सिटी स्क्यान, एमआरआई सबै हेरेर यो झिक्न मिल्छ, कलेजो दुईवटा भागमा मिल्छ र झिकेको जुन भागले चाहिँ लिने व्यक्तिलाई पनि पुग्छ र बाँकी रहेको भागले पनि उहाँलाई पनि यसले चाहिँ उहाँको आफ्नो जीवनको लागि चाहिँ एकदम कुनै पनि हानि नगरिकन पुग्छ भनेर कन्फर्म भइसकेपछि ल त्यसपछि अब हामी फर्दर कलेजो प्रत्यारोपणलाई चाहिने अरू प्रोसेस, अरू टेस्टहरू हामीले टाउकोदेखि खुट्टासम्मका अरू सबै चाहिँ जाँचबुझहरू त्यसपछि गर्छौँ र त्यो एराउन्ड हामीलाई चाहिँ 1 देखि 2 हप्ता चाहिँ कम्तीमा लाग्छ यो सबै कानुनी पार्ट।
यो कलेजो चाहिँ अनौठो के एउटा इकाइ हुन्छ, तर एउटा इकाइ भएपछि त्यो झन्डै झन्डै दुई तिहाई काटेर अर्कालाई दिए पनि त्यो पलाएर पूर्ण हुन्छ।
हजुर हजुर, यसको अब यो चाहिँ एकदम हाम्रो शरीरको एकदमै के भन्छ भने एकदम सबैभन्दा बढी रिजेनेरेटिभ क्यापासिटी भन्छौँ कि काटेपछि फेरि पुनः पलाउने, त्यो चाहिँ नि त्यो कलेजोको चाहिँ एउटा हाम्रो पहिल्यैदेखि चाहिँ हिस्टोरिकल उसदेखि नै एउटा मिथ छ यो चाहिँ कलेजोको चाहिँ त्यो आफै बढ्दै जाने भन्ने, सायद त्यही कुराले चाहिँ अब हाम्रो साइन्टिस्टहरूले पनि पत्ता लगाउनु भएको छ होइन। र के हुन्छ भने हेर्दा एउटै मात्र भए तापनि त्यसको चाहिँ एकदम सूक्ष्म बनावट चाहिँ हामीले जुन नसाहरूभित्र फैलिएका हुन्छ त्यो चाहिँ हामीले सिटी स्क्यान एमआरआईबाट हामीले थाहा पाउँछौँ। त्यसको आधारमा चाहिँ कलेजोलाई दुईवटा चाहिँ भागमा बाँड्न मिल्ने हुन्छ। त्यसको ठ्याक्कै 50-50% भन्ने हुँदैन, जस्तो 60-40 हुनसक्छ, 70-30 हुनसक्छ। त्यसरी हामीले चाहिँ नि दुईतिरका भागलाई चाहिँ दुवैतिर चाहिने नसाहरू, रगतका नसाहरू अनि पित्त नलीहरू होइन, त्यहाँबाट चाहिँ रगत लिएर जाने नसाहरू, त्यो सबैलाई चाहिँ हामीले चाहिँ डिभाइड गर्न सक्छौँ। तर अब त्यो कुरा त्यो पत्ता लगाउने, त्यो कुरा थाहा हुने भनेकै त्यसको लागि नै हामीले धेरै यो समय चाहिँ लाग्छ हामीलाई। अब यो सिटी स्क्यान, एमआरआई यो सबै त्यसको अध्ययन चाहिँ राम्ररी गरेर अनि बल्ल अनि हामीले चाहिँ यो डिसाइड गर्न सक्छौँ।
यो अलिकति काव्यिक, अलिअलि भावनात्मक र अलिअलि आवेगात्मक कुरा पनि। आफ्नो प्रेमीलाई अथवा प्रेयसीलाई चाहिँ भन्नुपर्दाखेरि मेरो मुटु भन्छौँ होइन, कुनै भावावेशमा तिमी मेरो मुटु हो भन्छौँ, तर सन्तानको हकमा चाहिँ तिमी मेरो कलेजोको टुक्रो हो भनेर भनिन्छ। यो बिम्बको बारेमा सोच्नु भएको थियो?
मैले यसो ठ्याक्कै यसरी सोचेको छैन, तर मैले कहिले जहिले पनि के सोच्थेँ भने छ, मुटु भनेको एउटा मात्रै हुन्छ, तर कलेजोको टुक्रा भनेको चाहिँ यसलाई टुक्रा बनाउन मिल्छ भनेको, जस्तो आफ्नो आमा बुवाले आफ्नो सन्तानलाई टुक्रा भनेको मैले मेरो शरीरबाट तँलाई टुक्रा बनाएर चाहिँ लगेको हो भनेको जस्तो भयो। यो चाहिँ कलेजोलाई चाहिँ पहिल्यैदेखि थाहा रहेछ सायद मानिसहरूलाई चाहिँ यो टुक्रा बनाउन मिल्छ भनेर।
थाहा नपाउँदैदेखि उदाहरण बनायो भने यो आधुनिक चिकित्सकले नभन्दैदेखि
एक किसिमले हजुरले भनेको जस्तो पनि हो होइन, पहिल्यैदेखि नै चाहिँ कलेजोलाई चाहिँ टुक्रा बनाउन मिल्छ है भनेर कलेजोको टुक्रा भयो, तर मुटुलाई त टुक्रा बनाउन मिलेन, त्यही भएर तिमी मेरो मुटु नै भन्न मिलेन।
मुटुलाई मेरो मुटुको टुक्रा भनिँदैन, मेरो मुटु नै भनिन्छ।
हजुर, यो पहिलादेखि नै यो सायद अब थाहा भएको कुरा होला।
त्यो बिम्ब त्यसरी नै चल्दै आयो।
हजुर
त्यस पछाडि त्यो प्रत्यारोपण सफल भए पछाडिको प्रतिक्रिया कस्तो भयो?
हजुर। अनि अब हामीले चाहिँ यो जुन अब 11औँ चाहिँ अब गऱ्यौँ हामीले, अनि सबै राम्ररी प्रिपेयर भयौँ सबै चाहिँ हामीले त्यो दिन पनि बिहान हामीले यस्तै रेगुलर 6-7 बजीतिर हामीले सुरु गऱ्यौँ र सबै सकेर हाम्रो चाहिँ बिरामीलाई आइसियुमा छारुन्जेलसम्म राति 8-9 बजिसकेको थियो। सबै स्मुथली भयो, सबै कुरा राम्रो भयो। अनि अब सबैजना खुसी भए, अनि सबैलाई अब एक्साइटमेन्ट, सबजनालाई एकदम ठुलो कुरा गर्दैछौँ भन्ने हाम्रो टिम मेम्बरहरूलाई त भइहाल्यो, तर म आफूलाई चाहिँ अब एउटा लिडरको हिसाबले चाहिँ अब सबै रेस्पोन्सिबिलिटी म नै बढी एकाउन्टेबल पनि भएँ र अब खुसी पनि भएँ, एकदम भयो, राम्रोसँग भयो। अनि मनमा चिसो पनि भयो अलिकति, अब थोरै डर, अहिले अपरेसन त भयो, हवाईजहाज उड्न त उड्यो, तर अब यसलाई सेफली ल्यान्ड पनि गर्नु पऱ्यो, अबका दिनहरू पनि त चुनौतीपूर्णै छन् भनेर मनमा त्यो चाहिँ भयो। तैपनि त्यो क्षणमा चाहिँ म खुसी, एकदमै खुसी भएँ म पनि, भगवान्लाई पनि हेरेँ।
त्यो 11 घन्टा भनेको लामो हो, तर यसको हकमा चाहिँ छोटो रहेछ होइन अवधि।
यसमा चाहिँ अब कलेजो प्रत्यारोपणमा साधारणतया 12-13 घन्टा भनेको यसलाई हामी लामो लिँदैनौँ, यसको तयारी नै लामो हुन्छ।
17 घन्टासम्म भएको छ नि हामी कहाँ पनि नेपाल।
एकदम एकदम हाम्रो फर्स्टमै पनि हाम्रो जुन सुरुमा गर्दाखेरि पनि लागेको थियो, यसको सुरुको प्रिपरेसन नै, यसको तयारी जुन शल्यक्रिया जुन कक्षभित्र लगिसकेपछि नै यसको तयारीमै धेरै टाइम लाग्छ। त्यसपछि अनि अब एकातिर लिनेको चाहिँ हामीले शल्यक्रिया गर्नुपऱ्यो, अर्को दिनेको गर्नुपऱ्यो, दिनेको झिकेर पनि हामीले चाहिँ ब्याक टेबल भन्छौँ, फेरि सबै नसाहरू जोड्ने त्यो काम गर्नुपऱ्यो, त्यसपछि फेरि त्यसलाई लगेर जोड्नु पऱ्यो। यो अब प्रोसेसै धेरै भयो, एकैचोटि दुईवटाको अपरेसन, त्यसमाथि चाहिँ एकदमै जटिल होइन, यो सबै प्रोसेसै भएर 11-12 घन्टा भनेको चाहिँ एकदम चाहिँ यसलाई साधारण नै मानिन्छ। र कहिलेकाहीँ अब अलिक फास्ट गर्नेहरू हुन्छ नि, अब धेरै एक्सपिरियन्स मान्छेहरू जस्तो इन्डियामा अब उहाँहरूले गर्दाखेरि कहिलेकाहीँ 8-9 घन्टा 7-8 घन्टा पनि सकाउँछन्। तर अब यो लिभिङ डोनर जुन चाहिँ जीवित व्यक्तिबाट झिक्नेमा भनेको 11-12 घन्टालाई चाहिँ नर्मल भन्छौँ। तर अब जुन हामीले पछि कुरा गर्नुहोस्, यो चाहिँ यो जुन हाम्रो मस्तिष्क मृत्युबाट लिनेहरूको चाहिँ त्यो त अब अरूबाट झिकेर ल्याइसकेको हुन्छ, त्यही भएर खालि लिने व्यक्तिको उसको लिने र राख्ने मात्रै काम हुन्छ, त्यो चाहिँ त्यो अलिक चाँडो हुन्छ, त्यो चाहिँ अलिक फास्ट हुन्छ।
अनि त्यो जब प्रत्यारोपण सफल भयो त्यो भने त जहाज उड्ने मात्रै काम भयो। उड्ने भनेको त्यो आधा सही प्रश्न आधा उत्तर हो भने जस्तो मात्रै हो। त्यस पछाडि के गर्नुभयो? तपाईँको मनस्थिति कस्तो थियो? कति बजेको थियो
त्यसपछि अब अनि अब हामीले अब त्यो दिन हामीले 8-9 बजीतिर सायद ठ्याक्कै अहिले बिर्सेँ, अनि चाहिँ डोनर उहाँ दिने व्यक्ति दाता र लिने उहाँ रिसिपिएन्ट दुवैजनालाई आइसियुमा राख्यौँ।
रातिको?
अनि त्यसपछि मैले गएर अब हेरेँ, अनि अब त मेरो त हरेक अब सेकेन्ड मलाई चाहिँ अब फोनमा अपडेट आउने, अब मेरो जुनियर फ्याकल्टिजहरू उहाँहरू मेरो रेसिडेन्ट चिकित्सकहरू उहाँहरूले 24 आवर्स हेर्ने उहाँहरूले, अनि मलाई हरेकचोटि त्यो चाहिँ घन्टी बज्थ्यो र हरेक त्यो घन्टी बजाइमा मलाई चाहिँ अब स्ट्रेस मेरो हार्ट रेट बढ्थ्यो, ला केही नराम्रो भइहाल्यो कि भन्ने। अनि अब तर अब रातभरिमा स्टेबलै भयो, बिरामीहरू दुईजना दिने लिने दुइटैको राम्रो थियो। अनि 24 घन्टा बित्यो, 48 घन्टा बित्यो, अनि सबै किसिमले अब राम्रो राम्रै हुँदै गर्दाखेरि चाहिँ अब राम्रै आफूलाई चाहिँ अलिकति रिलिफ हुँदै गयो। तर तेस्रो दिनमा गएर चाहिँ उहाँ लिने व्यक्तिको ब्लिडिङ हुन थाल्यो, रगत बग्न थाल्यो धेरै शरीरमा, हामीले राखेका पाइप हुन्छ त्यसबाट। अनि त्यहाँनिर अर्को अब एक किसिमले भनौँ न एउटा वज्रपात आइपुगेको जस्तो, बल्ल बल्ल राम्रो भएको, अब फेरि कम्प्लिकेटेड हुने भयो भनेर। तर अब मैले तेस्रो दिनमै फेरि एकदम हामीले चाँडै डिसाइड गरेर फेरि बिरामीलाई, यो चाहिँ मैले धेरै ठाउँमा सेयर गरेकै थिइनँ, हामीले लानु पऱ्यो, फेरि अपरेसनमा लग्यौँ। अब फेरि अब उहाँहरूको पेसेन्ट पार्टीहरूसँग कुरा गर्न पनि अप्ठ्यारो होइन, बल्ल यत्रो भएको छ फेरि लानु पनि, तर उहाँहरूलाई विश्वास दिलाएँ यो अब यो भइरहने चिज हो, यो कसैमा हुन्छ, यसलाई फेरि हामी यसलाई जसरी पनि सल्टाउँछौँ भनेर। तर मनमा डर भयो, एउटा शल्यक्रिया त्यत्रो ठुलो भइसकेपछि फेरि कम्प्लिकेसन भएर फेरि त्यसलाई गर्दाखेरि चाहिँ आउटकम नराम्रो हुने सम्भावनाहरू बढ्दै जान्छ, बिरामी बिग्रिन सक्ने। तर हामीले टाइममै त्यसलाई चाहिँ फेरि इन्टरभेन गऱ्यौँ, लग्यौँ, फेरि शल्यक्रियामा लग्यौँ, उहाँहरूको त्यो ब्लिडिङ भएका ठाउँहरू बन्द गऱ्यौँ। अनि फेरि चाहिँ आइसियुमा अर्को उहाँहरूको 8-10 दिन बसाइ भयो।
तर अब चाहिँ सायद भगवान्को साथले पनि होला, त्यसपछि पनि त्यस्तो नराम्रो केही पनि भएन र उहाँलाई हामीले चाहिँ दिने व्यक्तिलाई हामीले 8 देखि 10 दिनभित्रमा हामीले डिस्चार्ज गऱ्यौँ र लिने व्यक्ति पनि 20-21 दिनमा चाहिँ पूर्ण स्वस्थ हुनुभयो।
अहिले पूर्ण स्वस्थ भएर अहिले के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू जानु आउनुहुन्छ। उहाँको चाहिँ उहाँलाई बिचरा अब चाहिँ अलिक किसिमको थोरै ब्याड लक पनि भयो उहाँको बिरामीको। हामीले डिस्चार्ज गर्ने दिनमा बिचरा उहाँ फेरि उहाँ 21 दिन हामी त्योभन्दा अगाडि नै डिस्चार्ज गर्दै थियौँ, अहिले चाँडै नै उहाँको एकदम राम्रो भएको थियो। उहाँ फेरि लड्नुभयो, लडेर थोरै फेरि पेटमा चोट लाग्यो, त्यसको लागि फेरि हामीले अर्को चाहिँ यो त्यो जमेको ब्लडलाई झिक्न थोरै पाइपहरू हाल्नु पऱ्यो। तर त्यो पनि अब त्यसलाई पनि उहाँले राम्ररी चाहिँ त्यसबाट पनि उम्किनु भयो र अनि अहिले ठिक छ, उहाँ फलोअपमा आउनुहुन्छ, अब राम्रै भएको छ। उहाँको एउटा त्यो पाइप अझै बाँकी छ, 3 महिना भयो त्यो झिक्न बाँकी छ। तर त्यसपछिको लगतैमा चाहिँ त्यस्तो खासै फेरि फेरि मेजर इस्यु चाहिँ भएन उहाँहरू चाहिँ।
चिकित्सकको मुखबाट जब कुनै एउटा सफल कर्म हुन्छ, ऐतिहासिक कर्म हुन्छ, त्यस पछाडि कसलाई स्मरण गऱ्यौँ भन्दा सबभन्दा सुरुमा चाहिँ मैले ईश्वरलाई, भगवानप्रति श्रद्धा स्वरूप धन्यवाद अर्पण गरेँ भन्दा त्यो अनौठो सुनिन्छ।
होइन, म त जहिले पनि कुनै पनि अब स्पेसली आफ्नो शल्यक्रियापछि चाहिँ म जहिले पनि म भगवान्लाई नै सम्झिन्छु। अब भगवान् छ छैन अब त्यो त हामीलाई थाहा छैन, तर एउटा मनमा आफ्नो चाहिँ एउटा त्यो आश एउटा भनौँ न, म त आफै झन् एकदम एभिडेन्स बेस्ड मेडिसिन प्र्याक्टिस गर्ने मान्छे हो, तैपनि अब कति कुरा म भन्छु त्यही अपरेसन ठ्याक्क त्यही तरिकाले गर्दाखेरि अब चाहिँ बिरामीहरू राम्रो हुन्छन्, तर त्यही कुरा गर्दा चाहिँ कुनै बिरामी राम्रो नहुन सक्छन्। अब त्यो केले डिसाइड गर्छ त? केही त फ्याक्टर होला, केही त कुनै अरू शक्ति होला केही भन्ने एउटा मनमा हामीले सेम सबै सेवा जुन हामीले चाहिने स्किल, हाम्रो गर्ने ट्रिटमेन्ट सबै दिँदा दिँदा पनि 100% त हामीले गर्न सक्दैनौँ नि त। किन सक्दैनौँ? हामीले गर्ने जुन हाम्रो नलेजले, हाम्रो जुन स्किलले हामीले कसै एउटालाई गर्न सक्छौँ भने त हामीले त्यो त सबैलाई गर्न सक्नुपर्ने हो नि त, तर त्यो हुँदैन। अब त्यसको केही त होला नि त, कसै न कसै कुनै त एउटा शक्ति होला सायद। अब मलाई त्यही भएर मनमा त्यो लाग्छ कुनै। अब हाम्रो काम चाहिँ नि हामीले जानेको हाम्रो चाहिँ एकदम क्लियर इन्टेन्सनले हाम्रो गरिदिने काम हो, हामीले चाहिँ हाम्रो स्किल र नलेजलाई एकदम प्रपरली हामीले त्यसलाई चाहिँ युज गर्ने हो। अब बाँकी आउटकम भनेको चाहिँ भगवान्ले पनि डिसाइड गर्छन् जस्तो
हामीभन्दा माथि कोही न कोही त्यस्तो एउटा न्याय र अन्याय छुट्याउने, साक्षी भावले हेर्ने अथवा आशीर्वाद दिने, कर्मलाई चाहिँ निर्णय गर्ने त्यस्तो चर्मचक्षु छ।
मलाई लाग्छ, मलाई चाहिँ लाग्छ। अब यो आफ्नो विश्वास हो, अनि यसमा चाहिँ अरूलाई केही गर्दैन, त्यसले केही हानि गर्दैन, यसले आफूलाई झन् बरु एउटा आत्मविश्वास दिन्छ।
त्यो विश्वासले केही हानि गर्छ र?
मैले आफ्नो राम्रो काम गरेपछि हेर्ने मान्छे छ नि है, यसको चाहिँ यसले चाहिँ भोलि आउटकम राम्रो गराउन सक्ने त केही त छ नि त। मैले मेरो काम चाहिँ राम्रो गर्नु पऱ्यो, मैले आफ्नो नलेज स्किललाई एकदम अनेस्टली होइन, मैले यसलाई चाहिँ यसको युज गर्नु पऱ्यो। र अब त्यस्तै गर्दा गर्दै पनि राम्रो हुँदैन त, अब त्यसमा त अब हाम्रो लिमिटेसन्स हुन्छ, अब हामीले त्यसमा धेरै गर्न सक्ने केही हुँदैन।
अहिले नेपालमै चाहिँ कलेजो प्रत्यारोपण गर्न 25 देखि 30-35 लाख लाग्छ होइन?
हजुर, अब यो चाहिँ नि हाम्रो शिक्षण अस्पतालको चाहिँ नि अब डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट खर्च पनि लाग्न सक्छ। त्यो शल्यक्रियाको चार्जहरूदेखि लिएर अरू सेवा सुविधाको चार्जहरू कति लिन्छन् त्यसमा पनि भर पर्छ। र अब हाम्रो शिक्षण अस्पतालमा चाहिँ अब एकदम न्यून, अब त्यो सरकारी हस्पिटल भयो र हाम्रो चार्जहरू एकदमै न्यून लिन्छौँ। त्यो लिएको चार्जभित्र पनि हामीले कति कुराहरू आफै प्रोभाइड गर्छौँ, सामानहरू पनि दिन्छौँ। र सबै यो 25 देखि 30 लाख भनेको चाहिँ यो अपरेसनको मात्र होइन, यो चाहिँ नि सुरुमा हामीले चाहिँ जाँचबुझ जुन सुरु गर्न थाल्छौँ, ल अब कलेजो प्रत्यारोपण गर्ने भनेदेखि एक महिनाको जुन लगभग बसाइ र डिस्चार्ज हुन्जेलसम्मको दातादेखि लिने व्यक्ति दुइटैको गरेर सबै टोटलको खर्च चाहिँ हामीले अहिलेसम्म देखेको 12वटासम्म आउन्जेलसम्म सबैभन्दा कम एउटा 24 लाख जतिमा खर्च हामीले सोद्धाखेरि जतिमा 24 लाखसम्म, अर्को एकदम म्याक्सिमममा 34-35 लाखसम्म खर्च भएको छ। त्यही भएर अन्दाजै हामीले चाहिँ
भारतमा त गएको सरदर 1 करोडभन्दा बढी लाग्छ सबैमा
अब ठ्याक्कै त्यहाँको चार्ज कति हो त मलाई पनि
होइन? त्यहाँ बस्ने परिवारका सदस्यहरू जाने आउने जाने र सबै कुराहरू गर्दाखेरि भुक्तभोगीहरूले भन्छन्।
हजुर यो चाहिँ अब एकदम यो अनसिन खर्च भन्छौँ, जुन चाहिँ अब हस्पिटलमा बुझाउने खर्च नै अब यहाँभन्दा बढी हुने भयो। प्राइभेट हस्पिटलमा इन्डियामा गएपछि हाम्रोभन्दा 2-3 टाइम्स त त्यही लागिहाल्ने भयो। अब त्यसबाहेक जुन अनसिन खर्च जाने आउने बस्ने, त्यहाँ महिनौ बस्नुपर्ने, परिवार जाने, त्यहाँ आफ्नो खर्च त छँदैछ, यहाँको आफ्नो इन्कम पनि त गइरहेको हुन्छ साइड बाई साइडमा होइन। त्यो हेरेर अब मैले पनि म कहाँ आउँछ जो उताबाट कहिलेकाहीँ फलोअप आउनेहरू कुरा गर्न सोद्धाखेरि चाहिँ 1 करोड घटी अब कसैको मैले पनि सुनेको छैन त्यस्तो खर्च।
अहिले पनि यो नेपालमा प्रत्यारोपण हुन थालेको यतिका वर्ष भयो अनि आफ्नै मौलिक रूपमा गरेको पनि अभ्यास भइसकेको छ। अहिले पनि वर्षमा सरदर झन्डै झन्डै 100 जनाको हाराहारीमा भारतमा प्रत्यारोपण जान गरेको बुझ्न सकिन्छ।
हजुर, अब जस्तो हाम्रै नेपालकै हेऱ्यो भने हाम्रो यहीँको चाहिँ अब हामीसँग त्यस्तो एकदम रेकर्डेड त्यो डाटा त छैन यो कलेजो प्रत्यारोपण चाहिने व्यक्तिहरूको, तर हामीले जुन किसिमले बिरामीहरू हेर्छौँ, कलेजोका बिरामीहरू हाम्रो अस्पताल प्लस अरू काठमाडौँका ठुला ठुला अस्पतालमा सबै हेर्दा वर्षमा 1000भन्दा बढी कलेजोका बिरामी हुन्छन्। त्यसमा 200 देखि 300 जना चाहिँ प्रत्यारोपण चाहिने, तुरुन्तै चाहिन सक्ने बिरामीहरू हुन्छन्। अब सबै कलेजोको बिरामी भयो भन्दैमा तुरुन्तै चाहिने भन्ने हुँदैन, कसैलाई 1 वर्ष, कसैलाई 2 वर्ष, कसैलाई 5 वर्ष पछि चाहिन सक्छ। तर एकचोटिमा 200 देखि 300 जना चाहिँ व्यक्तिहरू चाहिँ सालाखाला हुन्छन् जस्तो लाग्छ हामीले जुन बिरामीको लोड हेरेको छौँ। अब त्यो हेरेर चाहिँ अब हामीले पनि सुनेकै हो, कुनै मैले रेकर्ड त हेरेको होइन, वर्षमा 50-60 जना चाहिँ इन्डियामा गइ नै रहेका हुन्छन्। अनि इन्डियामा म भारतमा घुम्न जाँदाखेरि ठुल्ठुलो हस्पिटलमा हेऱ्यो भने सब हस्पिटलमा चाहिँ मेजर हस्पिटलहरूमा वर्षमा 20-25 जना नेपालीको गरेको भनिरहेका हुन्छन्। त्यस्तै हजुरले भनेको जस्तै चाहिँ 80-100 जनासम्म पनि भएका हुन सक्छन् वर्षमा, होइन। अब त्यो हिसाबले चाहिँ अब हाम्रोमा एकदम बढ्नुपर्ने हो। सुरु भएको हाम्रो नेपालमा सुरु भएको 2016मा भक्तपुर ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टरबाट 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो।
हाम्रोमा 2019मा सुरु भएको, अनि अहिलेसम्म जम्मा 12वटा गऱ्यौँ। बिचमा 2 वर्ष कोभिडको कारणले गर्दा अलिक कम भयो, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्यसपछि पनि अब भनौँ दुई वर्ष यो लास्ट भइसकेपछि पनि त्यति स्पिड लिएको छैन हामीले जुन सोचेको अनुसारले। मैले चाहिँ के सोचेको थिएँ भने हामीले आफै गर्न थालेपछि चाहिँ यसको धेरै भिड बढ्छ होला है। जस्तो अरू बिरामीको अरू कलेजोका शल्यक्रियाहरू जुन मैले गर्नुपर्ने, अरू क्यान्सरका सर्जरीहरूको लागि महिनौसम्म लाइन हुन्छ, तर कलेजो प्रत्यारोपणलाई अहिले पनि अब एक किसिमले भनौँ न त्यस्तो टाइट छैन।
त्यो आत्मविश्वास हामीले हासिल गर्न नसकेको हो कि? किनभने हामीले सफल रूपमा गऱ्यौँ, कुनै पनि असफल भएको छैन र खर्चका दृष्टिकोणले एक तिहाई कम खर्च लाग्छ। उपकरणदेखि लिएर चिकित्सकका दृष्टिकोणले, अनुभव र एक्सपोजरका दृष्टिकोणले पनि केही पनि कमी छैन। हामीले सञ्चार गर्न नसकिया हो कि के भएर हो?
अब यही कुरा म चाहिँ अब चाहिँ यो हजुर जस्तो मिडियामा आएर पनि मैले चाहिँ यसलाई अलिकति यो अवेरनेस होस् पब्लिकमा भनेर मैले भन्ने गरेको छु। अनि हाम्रोमा सरकारी अस्पतालमा यस्तो सेवा सुविधा चाहिँ मान्छेले युज गरोस्, लियोस् भन्ने। अनि यति भन्दै गर्दाखेरि पनि अब चाहिँ यो त्यति अगाडि बढ्न सकेको छैन। मैले चाहिँ कलेजो शिक्षण अस्पतालमा चाहिँ कमसेकम वर्षमा 10 देखि 12वटा हामीले गर्न सक्छौँ आरामले, 10 देखि महिनामा एउटा भनौँ चाहिँ गर्न हामीले मजाले गर्न सक्छौँ। तर अहिलेको स्पिड हेऱ्यो भने पनि अब 3 देखि 4वटा मात्र भइरहेको छ। अनि अब त्यत्रो क्यापासिटी हुँदाहुँदै पनि अगाडि बढाउन सकिएको छैन। अब धेरै कुरा बुझ्दा चाहिँ नि अब सायद पब्लिकमै अझै हामीप्रति विश्वास नभएको हो कि भन्ने अलिकति चाहिँ त्यो मनमा छ मेरो।
यो कुराकानी मार्फत तपाईँले अब यो कलेजोको बिरामी मात्रै होइन, सबैले हेरे पछाडि कहिलेकाहीँ त सही रूपमा त्यो सूचना नपुगिरहेको पनि हुनसक्छ कि।
किनभने
तुलनात्मक रूपमा विश्वका अरू देशहरू, दक्षिण एसिया, भारत र नेपालको तुलनामा कलेजोको प्रत्यारोपणका घनत्वका दृष्टिकोणले हामी कहाँ छौँ, हामी कति प्रतिशत त्यसमा दिन सक्छौँ?
अब त्यसरी कम्पेयर गऱ्यो भने त जस्तो अब भारतमा त वर्षमै उनीहरूले चाहिँ 3 देखि 4 हजार चाहिँ कलेजो प्रत्यारोपण हुन्छन्। अब भारत गुणस्तरको हिसाबले यस्तो हुन्छ, अब गुणस्तरको हिसाबले पनि हामीले अब एकदम मैले एकदम 100% अरूले जे गर्छन् त्यो हामीले भन्न मिल्दैन।
मैले गुणस्तरको दृष्टिकोणले सोधेँ।
हामीले के भन्छौँ भने कलेजो प्रत्यारोपणका बिरामीहरू पनि थरीथरीका हुन्छन्। कलेजो प्रत्यारोपण आफैमा कम्प्लिकेटेड भयो, जटिल भयो, तर त्यो जटिलताभित्र पनि जटिलहरू हुन्छन्। अब अहिलेको हामीले के गर्छौँ भने जुन हाम्रो एकदम स्ट्रेट फरवर्ड भन्छौँ, जुनमा चाहिँ कम्प्लिकेसन्स हुन सक्ने, जटिलता आउन सक्ने सम्भावनाहरू कम हुने, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले अहिले प्रिफरेन्स दिन्छौँ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहीँ गर्ने भनेर छान्छौँ। जसको चाहिँ सजिलै दिने व्यक्तिको सजिलो छ, उहाँलाई सजिलै हामीले दुई भागमा बाँड्न सक्छौँ। लिने व्यक्तिको पनि शल्यक्रिया चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ एक्सपिरियन्स अनुसारले पुग्छ भनेर हामीले हेर्छौँ। जस्तो म कहाँ आएको मैले पनि वर्षमा कतिजनालाई त ओहो यो एकदमै जटिल छ, यो हामी चाहिँ अहिले अझै हामीले यो चाहिँ हाम्रो भोल्युमको हिसाबले त्यो पुगेको छैन, तपाईँहरू एकदम वर्षमा सयौँ गर्ने मान्छेहरूलाई नै गर्नु छ, हामीले आफैले पनि सजाय दिन्छौँ, त्यसमा छान्छौँ हामी। भनेको हामीले जुन चाहिँ स्ट्रेट फरवर्ड केसहरू भने त्यस्तोलाई चाहिँ हामीले गर्न सक्छौँ, 100% हामीले बाहिर जे गर्छ हामीले गर्न सक्छौँ। तर त्यसमा कुनै कुनै कम्प्लिकेटेडहरू आउँछन्, त्यसलाई चाहिँ अझ चाहिँ हामीभन्दा पनि अझ एक्सपिरियन्स जसले सयौँ हजारौँ गरिसके त्यस्तोहरूले गर्नुपर्नेहरू पनि निक्लिन्छ। त्यही भएर सबै कलेजो प्रत्यारोपण एउटै उसमा हाल्न मिल्दैन,
तर तपाईँहरूले जिम्मा लिएको कुरा चाहिँ त्यो चाहिँ सकेसम्म 100% सफल हुन्छ भनेरै लिइन्छ।
त्यो चाहिँ लिन्छौँ हामी। त्यसरी जुन हामीले गर्छौँ भन्छौँ त्यो चाहिँ हामीले गर्न सक्ने हाम्रो नलेज, हाम्रो क्यापासिटी, हाम्रो यहाँको चाहिँ जुन सेवा सुविधा, हाम्रो एक्सपिरियन्स सबैले पुग्नेलाई मात्र हामीले यहाँ गर्ने भनेर भन्छौँ। र त्यो कस्तो हुन्छ, 10वटा आयो भने त्यसमा 7-8वटासम्म हामीले गर्न सक्ने नै हुन्छ। एक दुईवटा बिरामी कुनै चाहिँ अब यो जटिल हुन हामीले त्यस्तोलाई हामी आफै पनि भनिदिन्छौँ यो चाहिँ कम्प्लिकेटेड छ, अझ हामीभन्दा चाहिँ एक्सपिरियन्स मान्छेले गर्दा राम्रो भनेर त्यो चाहिँ हामीले आफैले पनि भन्छौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगको तपाईँको साक्षात्कार चाहिँ एउटा बिरामी र एउटा चिकित्सकका रूपमा भयो। उहाँ प्रधानमन्त्री भएको बेलामा ग्यास्ट्राइटिस फुटेको थियो, एपेन्डिक्स फुटेको थियो।
एपेन्डिक्स चाहिँ हजुर हजुर। उहाँ चाहिँ नि मलाई एक दिन बिहानै फोन आयो, बिहान यस्तै 8 बजीतिर चाहिँ बालुवाटारबाट चाहिँ यस्तो छ चाहिँ तपाईँ तयारी अवस्थामा बस्नु है भनेर। अनि उहाँको चाहिँ पर्सनल चिकित्सकबाट फोन आएको थियो। अनि मैले अनि त्यहाँबाट फोन आएपछि पहिला त मैले अब बुझेन के को लागि हो भनेर होइन, तर थोरै अन्दाज पनि भयो कतै हाम्रो चाहिँ प्रधानमन्त्रीलाई नै केही त्यस्तो समस्या परेको कि भनेर। अनि रेडी भएर बस्यौँ। म चाहिँ तयारी अवस्थामै थिएँ, के हो कसो हो थाहा थिएन, के को लागि भन्ने थाहा थिएन। अनि एकैचोटि उहाँलाई चाहिँ हाम्रो मनमोहन त्यहाँ सेन्टर छ भित्र हाम्रो कार्डियोथोरासिक, त्यहाँ चाहिँ आइसियुमा उहाँको जाँचबुझ रहेछ। त्यसो भने ल डाक्टर साहब तपाईँ यहाँ आइहाल्नु भनेर अनि मलाई बोलाइयो। अनि त्यहाँ गएर हेरेको त अनि हाम्रो प्रधानमन्त्री चाहिँ हुनुहुँदो रहेछ। उहाँलाई एकदम पेट दुखेर चाहिँ अब मैले हेर्ने बेलामा उहाँ एकदमै सिकिस्त हुनुहुन्थ्यो।
ए इन्टु न चिन्तु हुनुहुन्थ्यो, बोलचाल गर्ने अवस्था,
अनि त्यस्तो उहाँले मलाई चिन्ने, बोल्ने त बोल्ने तर डिसओरिएन्टेड भन्छौँ, एकदमै कन्फ्युज त्यस्तो हुनुहुन्थ्यो। अनि पेट छाम्दाखेरि पनि पुरै जहाँ छोयो एकदम दुख्ने, हामीले त्यसलाई एउटा पेरिटोनाइटिस भन्छौँ कि, त्यो भनेको पेटमा इन्फेक्सन सबै फैलिसक्यो भनेको एकदम भनौँ न एकदमै सिरियस स्टेज भन्छ त्यसलाई, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि सबै उहाँको कुरा सुन्दा र छाम्दाखेरि सबै हेर्दाखेरि चाहिँ अब यो एपेन्डिक्स नै फुटेको हो भनेर एक किसिमले अनि हामीले डिसाइड गऱ्यौँ। र मैले चाहिँ अब त्यो बेलाको चाहिँ अब त्यस्तोमा के गर्छौँ भन्दाखेरि हामीले तुरन्त जतिसक्यो चाँडो शल्यक्रिया गर्नुपर्छ। अब त्यहाँ चाहिँ के भयो त्यति बेला भने मलाई अब चाहिँ प्रधानमन्त्रीको शल्यक्रिया गर्ने भन्ने डिसिजन लिनु नै एउटा ठुलो कुरा हो। र प्लस अनि उहाँ फेरि पहिलादेखि किडनी ट्रान्सप्लान्टको पेसेन्ट, इम्युनोसप्रेसन जुन चाहिँ शरीरको इम्युनिटी कम गर्ने दबाईहरू खाइरहनु भएको, त्यसले गर्दा झन् जटिलताहरू थपिन्छन्। अनि अब एक त प्रधानमन्त्रीको नै शल्यक्रिया गर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो डिसिसन, र अर्को त्यस्तो अवस्थामा त किनभने त्यस्तो किसिमका बिरामीहरूमा त्यो शल्यक्रिया गर्दा, शल्यक्रिया आफैमा ठुलो चाहिँ होइन, तर त्यो शल्यक्रिया गर्दा चाहिँ जोखिम धेरै हुन्छ, त्यसबाट झन् आउटकम नराम्रो हुन सक्ने सम्भावना पनि धेरै हुन्छ। अब त्यो अवस्थामा चाहिँ अब त्यो एउटा डिसिसन लिन चाहिँ मलाई अलिकति मनमा नै थोरै एउटा डर पनि भएको थियो। तर अब मैले मनमा नै अब हामीले अरू बिरामी जसरी जे गर्छौँ, जे डिसिसन लिनुपर्ने हो, जे गर्नुपर्ने त्यो त गर्नु पऱ्यो हामीले भनेर मैले तुरन्तै 2-4 मिनटमा नै उहाँको चाहिँ शल्यक्रिया गर्नुपर्छ जतिसक्दो चाँडो भनेर अनि उहाँ म्याडमलाई, उहाँको हाम्रो जुन फ्यामिली मेम्बर्स र अरू उहाँ पार्टीका मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले भनेपछि तुरन्तै 10-15 मिनटमा अनि हामीले अपरेसनमा लग्यौँ र 1-1.5 घन्टाभित्रमा अपरेसन पनि सकियो अनि राम्रो पनि भयो। अनि त्यसपछि अनि आइसियुमा उहाँलाई चाहिँ मेसिनमै राख्नु पऱ्यो, उहाँ किनभने एकदम जटिल अवस्थामा आउनुभएको थियो, झन्डै झन्डै 24-48 आवर्स जति चाहिँ मेसिनमै हुनुहुन्थ्यो। अनि अपरेसन राम्रो भयो। त्यतिन्जेल मलाई केही पनि त्यस्तो खास भएन, गर्नुपर्ने काम हामीले गऱ्यौँ, टाइममा गऱ्यौँ, एकदम राम्रो भयो। पेटभरि पुरा पिप फैलेको थियो होइन, अनि अब राम्रो भयो सबै, 1-1.5 घन्टामा सकायौँ। तर आइसियुमा गएपछि मेसिनमै हुनुहुन्थ्यो। त्यतिन्जेल त्यो सकुन्जेलसम्म मलाई त्यस्तो खास फिल भयो नि हामीले दिन जहिले गरेर हिँड्ने काम हो भनेर। तर म आइसियुमा गइसकेपछि चाहिँ त्यसपछि चाहिँ मलाई ओहो प्रधानमन्त्रीको पो शल्यक्रिया भएको हो, अनि कस्तो हुन्छ के हुन्छ भने त्यसपछि बल्ल मलाई चाहिँ एउटा मनमा डर लाग्न थाल्यो। अनि बाहिर त्यो दिन पुरा पत्रकारहरू हुनुहुन्थ्यो थुप्रै, सबैजनाले आएर घेरेर डाक्टर साहब के हो कसो हो भनेर सोध्नुभयो मलाई। अनि मैले चाहिँ म उहाँको चाहिँ म त सर्जन मात्र हुँ, शल्य चिकित्सक मात्र हुँ, उहाँकोलाई भन्नलाई त उहाँको आफ्नो पर्सनल चाहिँ फिजिसियन हुनुहुन्छ, उहाँसँगै डिटेलमा सोध्नुभयो हुन्छ नि भनेर अनि उहाँले सोध्न खोज्नुभयो। अनि त्यसपछि होइन के कसो भनेर मलाई एकदम डर लागेर म हिँडिहालेँ, के बोल्ने बोल्ने अब फेरि कहिलेकाहीँ थाहै छैन अब कस्तो हुन्छ पनि थाहा हुँदैन के छ भनेर।
के बोल्ने बोल्ने फेरि त्यसको परिणाम देखिसकेका छैन, पूर्ण
अनि म आफू त्यहाँबाट उम्केर गएँ। त्यसपछि घर गएँ। अब तर फोन चाहिँ अब रेडी भएर बसेको थिएँ, एनी टाइम मलाई चाहिँ अब बोलाउन सकिन्छ भनेर। त्यसपछि घर गएपछि म एकदमै डराएँ, अब देशको प्रधानमन्त्रीको अब राम्रो भइएन भने त अब मेरो आफ्नै पनि क्यारियरको छ होइन, मेरो चाहिँ सकिन्छ अब चाहिँ भन्ने बल्ल बल्ल यति राम्रो बनाएको छ, कलेजो प्रत्यारोपण पनि सुरु भएको थियो, अब मलाई अब सबैले खेदो खन्लान् त्यो भन्लान् भन्ने मनमा एकदम डर भयो।
करियर नै सकिन्छ नि, सकिन्छ लगभग।
अब त्यति बेलासम्म अब कस्तो हुन्छ भने थाहा, अपरेसन राम्रो भयो तर आउटकम कस्तो हुन्छ भने त थाहा थिएन। अनि म घरमा गइसकेपछि अब मेरो चाहिँ मेरो मिसेस, मेरो जीवन सङ्गिनीले चाहिँ उसले मलाई भनेको, म त्यति उसले मलाई भेटेको यो 18-19 वर्षमा चाहिँ यति सिरियस कहिले पनि भएको देखेको छैन भनेर। म किनभने म घरमा जाँदा जतिसुकै स्ट्रेस जतिसुकै म घरभित्र छिर्ने बेलामा चाहिँ त्यो बाहिरै छोडेरै हिँड्छु, घरमा बच्चाहरूले नदेखुन् भनेर। त्यति बेला चाहिँ मैले थाम्नै सकेन, म एकदम त्यति सिरियस मनमा अब डर भयो। अनि घरमा गएँ, घरमा गएपछि 2-4 घन्टा बसेर फेरि आइहालेँ। अनि आउने जाने भइ नै रह्यो आइसियुमा। तर अब बिस्तारै बिस्तारै उहाँको राम्रो हुन थाल्यो, प्यारामिटर्सहरू राम्रो हुन थाल्यो। अनि प्लस 48 आवर्स चाहिँ मेसिनबाट पनि निक्लिन थाल्नुभयो। अनि हाम्रो आइसियुमा काम गर्ने सबै अरू डिपार्टमेन्टका साथीहरू सबजना पनि अब लागिरहनु भएको थियो। अब सबैको चाहिँ सबैलाई स्ट्रेसमै थियो, सबैजनालाई टेन्सनमै हुनुहुन्थ्यो। उहाँलाई म्यानेज गर्ने त ठुलो टिम थियो, तर म चाहिँ अब अपरेसन गर्ने मान्छे भनेपछि अब अलिकति थोरै मलाई चाहिँ अब अलिक बढी नै त्यो भयो।
अनि बिस्तारै बिस्तारै उहाँको चाहिँ राम्रो हुँदै गयो। अनि उहाँले कुरासुरा पनि गर्न थाल्नुभयो। अनि त्यो आइसियुमा बस्दाखेरि उहाँले चाहिँ मलाई सँगै राखिरहन खोज्नुहुन्थ्यो।
त्यो चाहिँ मलाई पुनर्जीवन दिने व्यक्ति भनेर के के भएर
अनि उहाँलाई मैले राम्रो भएपछि मैले सर मैले हजुरको अपरेसन गरेको हुँ भनेपछि अनि उहाँलाई चिनाएँ मैले आफ्नो। अनि उहाँले चाहिँ अब एउटा उहाँलाई आफ्नो एउटा सेफ फिल हुन्थ्यो होला सँगै राखेपछि, अनि सँगै नै बस्थ्यौँ। अनि त्यसो बिस्तारै बिस्तारै राम्रो हुँदै गएपछि झन् झन् दसौँ दिनमा त अनि हामीले डिस्चार्ज गरेका हौँ। र त्यहाँ बसुन्जेल बस्दाखेरि चाहिँ उहाँसँग मेरो एउटा अलिकति
त्यो 10 दिनमा तपाईँहरू यति अन्तरङ्ग हुनुभयो कि तपाईँको नयाँ अवतार चाहिँ उजागर हुन सुरु गर्यो।
एक किसिमले भयो त्यति बेला उहाँसँग अब त्यो बस्दै गर्दाखेरि अब त्यो सँगै बसेर नि अब दिनभरि बसेपछि अब के गर्ने भन्दाखेरि अनि कुरा गर्दै जान्थ्यौँ। अब उहाँलाई मैले सुनाउँथेँ आफ्ना कुराहरू, मेरो चाहिँ पुराना कुराहरू। अनि उहाँको पनि कुरा सुन्दा एकदम रमाइलो हुन्थ्यो। उहाँले गफ साह्रै मिठो गर्नुहुन्छ, गफ गर्न एकदम रमाइलो हुन्थ्यो। अनि मैले अब बिचमा के गर्ने भनेपछि मोबाइलमा चाहिँ मैले घरमा यतिकै चाहिँ खिचेका जुन मेरो मिसेसले खिच्दैका भिडियोहरू मोबाइल गीतमा अनि उहाँलाई देखाउन थालेँ। उहाँले देखाएपछि उहाँले ए डाक्टर साहब राम्रो गाउनु हुँदो रहेछ, तर अलिक प्र्याक्टिस गर्नुपर्छ, अनि त्यसपछि तपाईँको राम्रो हुन्छ, प्र्याक्टिस गरेर गर्नुभयो भने राम्रो हुन्छ, गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले मनमा नै लिएँ, देशको प्रधानमन्त्रीले नै यत्रो चाहिँ एप्रिसिएट गर्दै हुनुहुन्छ भनेपछि त्यसपछि उहाँ ठिक भएर जाने बित्तिकै पहिला फर्स्ट मैले चाहिँ रेकर्ड गरेको चाहिँ कुन मन्दिरको चाहिँ कभर सङ गाएर, अनि उहाँको चाहिँ उहाँप्रति मेरो एउटा अब एउटा राम्रो त्यो सम्बन्ध पनि बनेको थियो। मैले उहाँलाई नै भनेर समर्पित गरेर चाहिँ मेरो तर्फबाट ल भनेर एउटा कुन मन्दिरमा जान्छ भनेर उहाँको ठ्याक्क
यो प्रसङ्ग आइहाल्यो गिटारसहित नै, किनभने त्यो जति बेला जे प्रसङ्ग आयो त्यसको सही न्याय त्यति बेलै हुन्छ नि।
हजुर त्यसपछि अनि मैले उहाँलाई चाहिँ त्यो बनाएर अनि एउटा त्यो बनाइदिएको थिएँ। त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि मैले उहाँलाई चाहिँ सर तपाईँ सरले लेख्नुभयो कुनै दिन लेख्नु होला, म गाउने इच्छा छ मेरो भनेको थिएँ। अनि उहाँले चाहिँ हुन्छ भन्नुभएको थियो। अनि उहाँ एक दिन चाहिँ यत्तिकै कान्तिपुरमा कि कान्तिपुरमै हो सायद एउटा बन्छ नमुना नेपाल भनेर उहाँको कविता आयो। अनि म त्यो आउनु बित्तिकै मैले चाहिँ अनि यतिकै गुनगुनाउन थालेँ, सानो म्युजिक हालेर चाहिँ मैले गुनगुनाउन थालेँ। अनि गीत बनाएँ, एक दुई दिनमा मैले त्यो गीत बनाएर मैले मेरो मिसेसलाई सुनाएँ, यो यस्तो यस्तो राष्ट्रगीत एउटा पुरानो राष्ट्रगीत रहेछ, मैले गाउन मन लागेर गाएको एउटा चाहिँ कस्तो सुनाएँ भनेर म सुनाएपछि कस्तो छ भने ए राम्रो छ, मैले त कहिले सुनेको थिइनँ भने, ठिक छ भनेपछि ए ल राम्रै रहेछ भनेर अनि यो होइन मैले आफै बनाएको, सरले लेख्नुभयो उसमा आएको रहेछ अनि राम्रो बनाएछ, राम्रो छ भने म सरलाई गएर सुनाएर यसको म अनुमति लिन्छु, म यो गाउन यो यसको चाहिँ गीतै बनाउनलाई भनेर भनेपछि हुन्छ भनेपछि अनि सरलाई गएर मैले बालुवाटारमा सुनाएँ, उहाँले मेरो मोबाइलमै लगेर चाहिँ गीत, अनि उहाँले हुन्छ भनेपछि अनि मैले रेकर्ड गरेको हुँ त्यो गीत चाहिँ नि बन्छ नमुने।
कुन मन्दिरमा सुनौँ न पहिले, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुन मन्दिर होइन कि यो अर्को आफ्नै कुन मन्दिर हो,
मलाई चाहिँ उहाँकै हो, तर अब यो
त्यसलाई आफ्नो भर्सनको भन्न खोजेँ मैले।
हजुर अब त्यस्तै हुन्छ। मैले अब यो पुरानो गीतहरू चाहिँ ठ्याक्क मलाई चाहिँ त्यही उसमा लयमा गाउन अलिक अप्ठ्यारो हुन्छ।
लक्ष्मीप्रसाद देवकोटाको त हो, तर रबिन शर्माको भर्सन चाहिँ होइन भन्न खोजेँ।
रविन शर्माको आएको चाहिँ होइन। अब यो मेरो मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो।
तपाईँलाई चाहिँ अहिले नयाँ पुस्ताकाहरूको आउँछ होइन, उमेर आफैमा नयाँ पुस्ता होइन, सोच सङ्गत नयाँ पुस्ता हो नि त।
हजुर अब
म तपाईँभन्दा कम उमेरको होला, तर म पुरानो पुस्ताको जस्तो रुचि छ मेरो।
हजुर
तपाईँ मभन्दा अलिकति बढी उमेरको भए पनि तपाईँको चाहिँ रुचि ठ्याक्कै उल्टो छ, शैली पनि।
म अहिले अलिकति बढी लगाव चाहिँ अलि नयाँहरूमा बढी छ। सुन्न चाहिँ म पहिलादेखि नै अब पुरानो पनि सुन्ने, म नारायण गोपालदेखि लिएर सबैको सुन्छु, राम्रो लाग्छ। तर अहिले पछि यो नयाँ पुस्ताकोहरू चाहिँ अब किन हुँदो रहेछ भने अलिकति गाउन सजिलो हुन्छ कि जस्तो लाग्छ।
हो,
अलि जति पुरानो हुँदा अलिकति त्यसको लागि हजुर त्यसको लागि चाहिँदैन।
शास्त्रीय सङ्गीतको जग पनि चाहिँदैन,
अब पुरानो गाउनलाई अलिकति आफ्नो लयले आफ्नो त्यसले मिल्दैन, सुन्न मजा आउँछ, आफूलाई रमाइलो लाग्छ, तर आफूले गाउन खोज्दा चाहिँ अलिक नमिल्दो रहेछ, न्याय नगरेको जस्तो।
न्याय नगर्न सकिन्छ,
त्यही भएर अहिले नयाँहरूको चाहिँ अलिक हल्का अलिक सजिलो फरक हुन्छ, अलिक फरक हुने भएको भएर अहिले बढी लगाव चाहिँ अब म आफूलाई गाउन मन लाग्ने भएको भएर चाहिँ अब नयाँहरूको नै सुनेर अनि त्यही गाउँदै छु।
त्यही भएर जनरा फरक फरक हुन्छ नि त। कसको बढी, सबभन्दा बढी?
म आजभोलि चाहिँ सज्जन राज वैद्य भन्ने छ, उसको एकदम मनपर्छ उहाँको चाहिँ। त्यसपछि अर्को छेवाङ लामा भन्ने पनि हुनुहुन्छ, एकदम मिठो लाग्छ मलाई। उहाँहरूको चाहिँ मैले सुनेर यसो गाइरहेको पनि हुन्छ बेला बेलामा। त्यसको सुनाउँछ म चाहिँ यो हाम्रो छेवाङ लामा हुनुहुन्छ, उहाँको सुनाउँछु पहिला। तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुनी, चरी पर्यो बाढी आयो खोला अब तरु कसरी, तिमी पारी मछुवारी, भेट्ने मन तर कसो गरुनी, उडी जाउँ भनेर म कुनै पन्छी होइन, हिँडी जाउँ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदिए, माया लाउन आइन् उनी मैले नि माया लगाइदिए, कहाँ गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसले बनायो जात, हामी दुईलाई बनाइदिए नदीका किनारा, हाम्रो माया नबुझ्ने कठै पापी संसार, तिमी पारी मछुवारी, भेट्ने मन तर कसो गरुनी।
यो चाहिँ उहाँकै जस्तो गाउनुभयो ठ्याक्कै। अब मैले नारायण गोपालको गाउँ भन्यो भने त्यसको चाहिँ अर्को रिलोडेड भर्सन आउँछ होइन?
हजुर, उहाँप्रति अलिकति न्याय नभएको जस्तो हुन्छ अलिकति यसरी गाउँदा चाहिँ। आफैले कोठामा बसेर गाउन चाहिँ अब गाउँछु साथीभाइहरूसँग चाहिँ, तर यतिकै गाउँदा चाहिँ अलिकति थोरै त्यो मेरोमा अलिकति भोकल अलि आफ्नो फरक छ जस्तो लाग्छ, अनि त्यो उहाँको चाहिँ त्यसो म्याच गर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
आफूले जेमा न्याय गरिन्छ त्यसको त्यही गाउनु।
हजुर,
तपाईँको आफ्नै चाहिँ सुनौँ न,
हस्, म आफ्नै सुनाउँछु नि त। मैले यो चाहिँ म यो कोभिडको टाइममा मलाई पनि कोभिड लागेको थियो, बिरामी अलिकति मलाई पनि शिथिलै बनाएको थियो, अनि घरमा बस्दाखेरि चाहिँ अनि मैले आफैले लेखेर यो चाहिँ अब मैले बेसिकली यो आफ्नो जीवन सङ्गिनीको लागि भनेर सम्झेर लेखेको, तर यसमा धेरै यसको भाव चाहिँ अब आफ्नो साथीभाइ आफ्नो माया गर्ने सबलाई यो धन्यवाद भन्ने हो, यो बनाएको छु। मेरा खुसीहरूलाई आफ्नै ठान्यौँ, हरेक कर्ममा हात बढायौँ, मेरा खुसीहरूलाई आफ्नै ठान्यौँ, हरेक कर्ममा हात बढायौँ, मेरा सफलताहरूलाई आफ्नै ठानी अँगाल्यो, त्यसैले भन्दैछु तिमीलाई, त्यसैले दिँदैछु तिमीलाई धन्यवाद, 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 धन्यवाद छ तिमीलाई मेरो साथी, धन्यवाद छ नि हे ईश्वर बनाइदिएकोमा उनीलाई मेरो साथी, त्यसैले भन्दैछु तिमीलाई, त्यसैले दिँदैछु तिमीलाई धन्यवाद। लडेका पलमा तिमीले उठायो, हरेसकै अत्तालिँदा सहारा बन्यो, लडेका पलमा तिमीले उठायो, हरेसकै अत्तालिँदा सहारा बन्यो, हार मानी निराश हुँदा साथै बसिरह्यो, त्यसैले भन्दैछु तिमीलाई, त्यसैले दिँदैछु तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
जसको तपाईँले एपेन्डिक्सको अपरेसन गर्नुभयो, जसले प्रेरित गर्नुभयो, तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि त्यो बन्छ नयाँ नेपाल भन्ने सानो अंश सुनाउनु।
हस्। स्वदेशमै रोजगारी स्वदेशमै बास, रोजिँदैन प्रवास, अब गर्ने देश विकास। नदी नाला
अनि के भन्नुभयो सुनाएपछि उहाँले?
ठिक छ डाक्टर साहब, राम्रो छ, गर्दा हुन्छ भन्नुभयो। अनि म त त्यति भनेपछि म त एकदम खुसी भइहालेँ। अनि हुन्छ सर भनेर म त धेरै बेर बस्दै भएछैन। त्यसपछि गएर त्यसको लागि भनेर तयारी गर्नु भनेर अनि त्यहाँबाट निक्लेँ। अनि मैले 2-3 हप्ता जति बिचमा चाहिँ मैले बनाएँ, गीत बनाएर रेकर्ड गरेर। अनि त्यसपछि अनि उहाँलाई अब त्यो सुनाउनु पर्ने, अनि टाइम फेरि त्यहाँ अब सधैँ खोजे अनुसारले भेट्न पाइँदैन थियो, अनि अलिक टाइम लाग्यो भेट्न। अनि तर फाइनली म गएर भेटेर उहाँलाई सुनाएँ सबै गरेपछि। अनि अलि मेरो चाहिँ कस्तो भने फेरि अब मैले आफ्नो तरिकाले बनाएको अलिकति अलिक मोडर्न मिक्स जस्तो अनि अलि गरेर बनाएको थिएँ। अनि बनाइसकेपछि उहाँले चाहिँ अब राम्रो छ, राम्रो बनेको छ, ठिक छ भन्नुभयो। तर फेरि यसलाई अलि यस्तो गरेको भन्थ्यो, यस्तो गरेको हुन्थ्यो भनेर अलिकति सुझावहरू पछि भयो, तर राम्रो छ भनेर भन्नुभयो।
अहिले पनि भेट त भइरहन्छ होइन ओलीजीसँग?
भेट भइरहन्छ। म कहिलेकाहीँ यसो 3-4 महिनासम्म अलि भयो भने कहिलेकाहीँ डाक्टर साहब कता हराउनु भयो भनेर पनि खबर आउँछ। अनि बेला बेला भेट भइरहेको हुन्छ। उहाँप्रति मेरो आफ्नो आफ्नै एउटा पर्सनल एउटा।
कस्तो किसिमको मान्छे हो केपी ओली?
अब मैले एज अ उहाँलाई एउटा चाहिँ बिरामीको हिसाबले पहिला चिनेँ र पछि एउटा व्यक्ति, एउटा अब एउटा आफूभन्दा सिनियर मान्छे जस्तो। अब उहाँले जुन मप्रति गर्नुभयो, जुन मलाई चाहिँ एउटा अब मलाई चाहिँ उहाँ जहिले पनि एकदम एकदम सिम्पल खालको एकदमै व्यक्ति, अब बोलीचालीमा सबै एकदम त्यो देखिन्थ्यो। उहाँकोमा जाँदाखेरि उहाँले मप्रति गर्ने व्यवहार, अनि तर कति कुराहरू उहाँको चाहिँ एउटा त्यो भित्रको एउटा त्यो स्ट्रेन्थ भन्छौँ, इनर स्ट्रेन्थ, एउटा चाहिँ आत्मबल, त्यो चाहिँ एकदमै राम्रो।
आत्मबल।
त्यो चाहिँ उहाँ त्यो बिरामी हुँदाखेरि पनि मैले नोटिस गरेको होइन। अनि आफू म ठिक हुन्छु, राम्रो हुन्छु भन्ने चाहिँ त्यो चाहिँ एकदमै कडा। सायद त्यो कुराले पनि हाम्रो यो शल्य चिकित्सा मतलब भनौँ न मेडिकल ट्रिटमेन्टमा चाहिँ राम्रो चाहिँ भित्र आत्मबल हुने मान्छेले हिलिङ पावर राम्रो हुन्छ भन्ने छ, चाँडो निको हुन्छ भने, रिकभरी चाँडो हुन्छ भने सायद उहाँलाई त्यसले पनि धेरै चाहिँ सपोर्ट गरेको जस्तो लाग्छ। र ओभरअल अब मेरो आफ्नो चाहिँ उहाँसँग नजिकिने उसमा चाहिँ अब मलाई एकदम अब विशेष रूपमै अब माया गर्नुहुन्थ्यो। अनि अब मलाई त अब डेफिनेटली अब एकदम राम्रो लाग्ने भयो उहाँसँग घुलमिल हुँदाखेरि। अनि अब त्यस्तो अब मसँग कहिले पनि हामीले त्यस्तो पोलिटिकल कुरा त अब केही पनि हुँदैन थियो, व्यक्तिगत कुराहरू।
चिकित्सकका लागि त कुनै राजनैतिक दल हुँदैन। तपाईँले त्यो आफ्नो नेतृत्वमा सफल शल्यक्रिया गरे पछाडि पहिलो राजनीतिज्ञ सुनाउने चाहिँ ओलीजी भन्दा पनि अगाडि गगनजीलाई सुनाउनु भएको थियो होइन,
ऊ चाहिँ मेरो अब पहिलादेखिको साथी, मेरो अब हामी आइसी पढ्दाखेरि चिनेको, अनि बेला बेला भेटघाट भइरहने त्यो साथी। अनि प्लस मलाई चाहिँ अब सबैभन्दा ठुलो गुण लगाएको चाहिँ यो कलेजो प्रत्यारोपणको स्वास्थ्य मन्त्रीमा हुँदाखेरि चाहिँ उहाँकै सहयोगले चाहिँ मैले सुरु गर्न पाएको हुँ त्यति बेला।
स्वास्थ्य मन्त्री भए बेला
त्यो कारणले मेरो उहाँप्रति एउटा एकदम एउटा चाहिँ साथी भए पनि मेरो एउटा ठुलो रेस्पेक्ट छ। अनि उहाँप्रतिसँग कुरा भइरहन्थ्यो। र अब त्यसपछि मैले चाहिँ फोन गरेर त्यसो मलाई फोन आएको थियो, मिस्ड भएको रहेछ। मैले अनि त्यसै हामीले यसो सुन्यौँ के हो भनेर सोद्धाखेरि मैले आफैले यसो छ प्रधानमन्त्रीको सब ठिक छ, राम्रो छ भनेर। अनि उहाँले पनि शुभकामना दिनुभएको थियो, ल ठिक छ, एकदम राम्रो मान्छेले गर्यो, एकदम राम्रो हुन्छ भनेर।
होइन, यो कलेजो प्रत्यारोपण पछाडि पनि भन्नुभएको थियो नि, कलेजोको मात्रै होइन उसको के
यो मैले अब उहाँको
पछि त्यो आफ्नै नेतृत्वमा गरे पछाडि पनि गगनलाई फोन गर्नुभएको थियो नि।
मैले गरेको थिएँ। मैले त्यसमा चाहिँ यो हाम्रो जुन 11मा पनि मैले फेरि उहाँलाई चाहिँ धन्यवाद दिनलाई पनि भन्नु पऱ्यो। र मलाई अब एकदम एक्साइटमेन्ट, अनि अब धेरैजनालाई सुनाउनुमा, तर अब उहाँको एकदम धेरै ठुलो रोल थियो त्यति बेला। हाम्रो यो काम चाहिँ अब त्यो प्रिपरेसन धेरै छ, धेरैजनाको हात छ, धेरैजनाको सपोर्टमा त्यसमा चाहिँ अब मेहनत थुप्रोजनाको छ। त्यसमा कसै कसैको चाहिँ एकदम क्रुसियल भन्छौँ नि हामीले, एकदम चाहिँ मेन मेन उसमा, त्यसमध्ये उहाँको चाहिँ यो स्वास्थ्य मन्त्री हुँदाको एकदम मेजर रोल थियो।
मान्छेको जिन्दगीमा चाहिँ जहिले पनि सफलता र जे प्रयत्न गर त्यो नै प्राप्ति हुन्छ भन्ने ठान्छन् नि, तर हरेकका जिन्दगीको चाहिँ मान्छेले बाहिर आइसबर्गको बाहिरको पाटो मात्रै देख्छ, तर त्यो मुनिको पाटो देख्दैन। तपाईँ आफै पनि नेपाल आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट कोसिस गर्नुभयो, त्यो असफल हुनुभयो। बालरोग विशेषज्ञ हुन चाहनुहुन्थ्यो, त्यो हुनु भएन। यी त केही भनिएका कुरा हुन्। ती असफलता चाहिँ सफलताका लागि कुन स्तरका सोपानहरू रहेछन्?
हरेक मानिसको जीवनमा असफलताहरू आउँछन्, त्यसलाई कसरी लिने भन्ने कुरामा हो। त्यसलाई त्यो असफलतालाई चाहिँ ल म असफल भएँ भनेर त्यो कुरालाई मनमा लिएर अब झन् आफ्नो आत्मविश्वास कम गरेर होइन, आफ्नो चाहिँ नि आफूलाई झन् कमजोर ठानेर अगाडि नबढ्दा अब त्यो त जीवन कहीँ पुगिँदैन, तर त्यसलाई पनि एउटा स्ट्रेन्थको रूपमा लिन सकिन्छ। सरले भनेको जस्तै म पढाइमा राम्रै भए तापनि मेरो अलिकति आइएससीको सेकेन्ड इयरको जुन स्कोर अलिक कम आएको भएर अनि सबैजनाले चाहिँ ल तिमी चाहिँ अब सेकेन्ड लेफ्ट, तिमी डाक्टर पढेर खाँदैनौ, तिमी सेकेन्ड लेफ्टेनेन्ट हुनु भनेर मलाई त्यसरी भन्नुभयो घरबाट। अनि त्यसपछि अब मलाई मन चाहिँ आइएससी पढ्दै मलाई चाहिँ म डाक्टर बन्छु भन्ने एउटा मनमा थियो, तर अब घर परिवार सबैले चाहिँ सेकेन्ड लेफ्ट हाम्रो अब यसै परिवारमा अब कोही साथ नाताहरू थुप्रो छन्, उहाँहरूले चाहिँ ल सेकेन्ड लेफ्टमा जाने भनेर भनेपछि मैले पहिला सुरुमा म जानु नखोजे तापनि अब वातावरण यस्तो बन्यो कि म जानुपर्ने भयो। अनि तर मनमा नै के लिएँ, ल ठिक छ नि त म जान्छु, म त्यहाँ पनि म राम्रो गर्छु एकदम, म चाहिँ त्यहाँ गएर म चाहिँ नेपालको सबैभन्दा राम्रो चाहिँ म आर्मी अफिसर्स भएर देखाउँछु भनेर एउटा मनमा त्यो अठोट लिएर चाहिँ म चाहिँ जाँच दिन गएँ। सुरुको दुइटै उसमा त म पास भएँ हाम्रो आइक्यू र जुन रिटर्न इक्जाम, तर मेडिकलमा चाहिँ म फेल भएँ। अनि मनमा त अब चसक्क भयो, म यहाँ पनि फेल भएँ भनेर। अनि त्यति बेला चाहिँ अब मैले त यसमा पनि गर्न सकिनँ, मेरो आइएससीको मार्क्स पनि बिग्रेको थियो र अब यसमा पनि मैले गर्न सकिनँ, मैले त जीवनमा केही गर्न सक्दिनँ कि के हो भन्ने एकछिनको लागि त्यो भयो। तर मैले फेरि यसो सोचेँ, भगवान्ले मलाई यो मौका दिएको त होइन कतै भनेर, बरु म ल ठिक छ म अब मेडिकलको त्यो इन्ट्रान्सको लागि त्यो आउन बाँकी थियो 3-4 महिना जति त्यहाँ आउन, त्यसको लागि म पढ्न बसेँ। पढ्न बसेर मैले अनि रात दिन मैले आफ्नो चाहिँ पढेर जे होस् आफ्नो अनि फाइनली अनि धरानमा मैले नाम निकाल्न पाएँ। र नाम निक्लिसकेपछि मलाई फिल भयो, हो भगवान्ले त मलाई त्यहाँ फेल गरेर त मेडिसिन पो पढ्नलाई लेखेको रहेछ भनेर मैले त्यहाँ चाहिँ म पढ्न गएँ। र संयोगवश अस्ति केही वर्ष अगाडि चाहिँ हाम्रो यो त्यहाँबाट पास आउट हुनेहरूको यो मिलिट्री स्कुलबाट पढ्नेहरूको एउटा सान भन्ने सोसाइटी छ, उहाँहरूले एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो र त्यसमा मलाई पनि चाहिँ एक्नोलेज गर्नुभएको थियो एउटा सर्टिफिकेट, र हाम्रो प्रधान सेनापतिबाटै चाहिँ मैले पनि पाएको थिएँ र उहाँलाई मैले सुनाएको थिएँ, म आर्मीमा आउन चाहिँ म फेल भएको थिएँ, तर आज मैले सरको हातबाट चाहिँ मैले यसरी एक्नोलेजमेन्ट लिन पाएँ, यो प्रशंसा पत्र लिन पाएँ, यो चाहिँ मेरो लागि ठुलो क्षण हो भनेर मैले भनेको थिएँ।
त्यो फुली पहिरिए जस्तै भयो।
एउटा चाहिँ अब त्यो आर्मीको फेल भयो। अर्को चाहिँ अब म एमबिएस पढिसकेपछि मैले अघि सरलाई सुनाएँ, जुन म बालरोग विशेषज्ञ बन्छु भन्ने मनमा एउटा थियो, अब पाइएन, तर अब मैले चाहिँ अब संयोगवश मैले सर्जन पढ्नु पऱ्यो। तर सर्जरी पढेपछि पनि मनमा चाहिँ मलाई जहिले लाग्थ्यो चाहिँ म अब कुनै केही न केही म राम्रो गर्छु, यसमा सक्दो मैले राम्रो गर्छु भन्ने एउटा थियो। र अब यो अब 2003मा चाहिँ मैले शल्य चिकित्सामा सुरु गरेको एउटा रेसिडेन्टको रूपमा, र अब 2024मा आएर चाहिँ हामीले इन्डिपेन्डेन्टली देशकोमा पहिलो चाहिँ कलेजो प्रत्यारोपणको नेतृत्व गर्न पाएँ। सायद अब त्यो चाहिँ यसैको फेलियरकोबाट चाहिँ मैले त्यसलाई एउटा पाठ लिएर चाहिँ म अगाडि बढेर सायद यो क्षणसम्म म आइपुगेँ।
तपाईँले अब यो कलेजो प्रत्यारोपणको नेतृत्वको प्रसङ्ग र यी जङ्गारहरू त छँदैछन्, सँगसँगै सिकाइ र अन्तर्राष्ट्रिय रूपमा ठुलो जमातसँग काम गर्दाको अवसरका रूपमा चाहिँ अस्ट्रेलियाको त्यो भोगाइलाई भन्नुभएको छैन,
हजुर, अस्ट्रेलियामा म 2 वर्ष बसेँ सर। पहिलो वर्ष चाहिँ मैले चाहिँ यो कलेजो रोगको शल्यक्रियाको बारेमा मात्र गएको हुँ। पहिला अल्फ्रेड हस्पिटल भन्ने मेलबर्नमा, यो चाहिँ रोयल अस्ट्रेलियन कलेज अफ सर्जनको चाहिँ स्कलरसिप पाएर हो। त्यो जाने बेलामा चाहिँ मैले चाहिँ हामीले जुन फर्म भर्नु एप्लाई गर्ने बेलामा चाहिँ अनि एउटा त्यो क्वेसन हुन्थ्यो, तिमीलाई किन why should we provide you scholarship भनेर भन्दाखेरि मैले चाहिँ म अब शल्य चिकित्सक त भइसकेँ, तर मेरो यो क्षेत्र मेरो पेटको सर्जरीमा चाहिँ एउटा एक्सट्रिम भनेको सबैभन्दा ठुलो भनेको चाहिँ अब लिभर कलेजो प्रत्यारोपण। मैले उहाँहरूलाई चाहिँ म भविष्यमा नेपालमा कलेजो प्रत्यारोपण सुरु गर्न चाहन्छु, त्यसैले म अहिले कलेजोको शल्यक्रियालाई सिक्न आउँछु भनेर मैले त्यो लेखेको थिएँ। अनि त्यही अनुसारले मैले त्यो उहाँ पाएँ पनि सुरुको एक वर्ष। त्यसको लगत्तै म फेरि अनि चाहिँ यहाँ नेपालमा फर्केर चाहिँ कलेजो प्रत्यारोपणको बारेमा बुझेर नेपालमा हुन्छ हुँदैन, गर्न सकिन्छ सकिँदैन, यो सबै बुझेर म अनि 2014मा कलेजो प्रत्यारोपणको लागि भनेर म चाहिँ गएको हुँ।
त्यही सपना चाहिँ कसरी देखियो त? मान्छेले सपना कसरी देख्छ?
अब त्यो सुरुमा मैले जुन हाम्रो सर्जरी शल्य चिकित्सा एमएस गरिसकेपछि मैले त्रिभुवन विश्वविद्यालयमै ती टिचिङ हस्पिटलमा सर्जरी डिपार्टमेन्टमा काम गर्ने मौका पाएँ र त्यो चाहिँ मैले पेट सम्बन्धी शल्यक्रियामा काम गर्ने मौका पाएँ र त्यसैमा मेरो चाहिँ अब काम गर्न थालेपछि त्यसैमा इन्ट्रेस्ट भयो, राम्रो राम्रो लाग्न थाल्यो, रमाउन थालेँ। र हाम्रो त्यसमध्येमा चाहिँ त्यो पेटको शल्यक्रिया मध्येमा कलेजोको शल्यक्रियालाई चाहिँ अलि विशिष्टले मानिन्छ, अलि कम्प्लिकेटेड होइन। र त्यसमा चाहिँ अब मलाई चाहिँ अब यसमा चाहिँ म स्पेसियालिटीमा म जान्छु भन्ने एउटा अब फर्दर ट्रेनिङ, फर्दर पढाइ म त्यसमा गर्छु भन्ने थियो। र त्यसपछि चाहिँ अब यसमा सबैभन्दा गर्न सक्ने एउटा हाम्रो म्याक्सिमम् लिमिट के हो त भनेको कलेजो प्रत्यारोपण भनेको सोच्दैमा के बिग्रिन्छ र होइन, कमसेकम त्यहाँसम्म सोचियो भने त्यसको छेउछाउमा त पुगेला नि भन्ने एउटा मनमा त्यो अठोट बनाएर चाहिँ मैले त्यसरी सोच्न थालेको। त्यो सुरुमा सोच्दा त अब यहाँसम्म आइन्छ जस्तो लागेको थिएन, तर पनि अब त्यहाँसम्म लक्ष्य ठुलो लिएको छ भने त्यसको छेउसम्म पुग्ने सम्भावना त धेरै हुन्छ नि त। त्यही अनुसारले मेहनत गरिन्छ, आफ्नो लगाव लगाइन्छ, अनि परिश्रम गरिन्छ र पुग्न सक्ने सम्भावना हुन्छ भनेर त्यही अनुसारले चाहिँ मैले यसलाई अगाडि बढाउँदै गएको हुँ। अब कलेजो प्रत्यारोपण हामीले सुरु त शिक्षण अस्पतालमा 2019मा सुरु गऱ्यौँ र त्यहाँसम्म पुग्नलाई नै मलाई यो सबै प्रोसेस 2009मा सपना देखेको एउटा भनेको 10 वर्ष त सुरु गर्न लागेको, त्यसको अर्को 5 वर्ष चाहिँ आफ्नै नेतृत्वमा हामीले नेपालमा इन्डिपेन्डेन्ट सुरु गर्न लागेको भनेको अलमोस्ट 15 वर्षको कथा भयो त्यो त।
अब यो कथाको यो त भर्खर बटार्न सुरु गरेको छ, यसको अन्तिम गाँठो नहुन्जेलसम्म कहाँसम्म पुग्छ होला यो?
अब म र मेरो टिमको चाहिँ अब हाम्रो उद्देश्य भनेको चाहिँ कलेजो प्रत्यारोपण सेवा शिक्षण अस्पतालमा यो चाहिँ इस्ट्याब्लिस होस्, यो चाहिँ अरू सेवाहरू जस्तै नियमित होस्, जस्तो अरू कम्प्लिकेट जटिल भनौँ न, अरू चाहिँ जोर्नी प्रत्यारोपण, किडनी प्रत्यारोपण अनि हार्टका मुटुका न्युरो सबै हुन छन् अहिले रेगुलरली टिचिङ हस्पिटलमा नहुने भन्ने सायद शल्यक्रिया छैन।
नियमित सेवा होस्,
त्यस्तै गरेर अब यो चाहिँ नि कलेजो प्रत्यारोपण सेवा पनि यो चाहिँ नियमित होस्, यसको सुविधा सबै अब हामी नेपालीले यहीँबाट लिन पाऊँ भन्ने एउटा त्यो छ। अनि यस्तो सस्तोमा हुने भयो, राम्रो सस्तोमा आफ्नै देशमा सरकारी अस्पतालमा हुन पाऊँ भने त्यो एउटा चाहिँ ठुलो सपना छ सर। तर त्यो चाहिँ अब टाइम लाग्छ त्यसको लागि। अब अहिलेको लागि हामीले 10 देखि 12वटा चाहिँ हामीले गर्न सक्छौँ, तर बिस्तारै हाम्रो रेगुलर हुन थाल्यो भने अब बढ्नुपर्ने हुन्छ भोलिका दिनमा। त्यसको लागि चाहिँ अब हामीलाई फेरि हामीलाई फर्दर सरकारबाट सहयोगहरू, हाम्रो जुन सेवाहरू सुविधाहरूलाई बढाउनु पर्ने हुन्छ, त्यो चाहिँ भोलिका भनौँ न 2-4 वर्षपछि चाहिँ त्यो चाहिन्छ। तर अहिलेको हाम्रो लक्ष्य भनेको वर्षमा 10 देखि 12वटा चाहिँ हामीले गरौँ भन्ने हाम्रो लक्ष्य छ। एउटा चाहिँ यो भयो। अर्को ठुलो भनेको चाहिँ यो मस्तिष्क मृत्युबाट गरिने जुन प्रत्यारोपण, त्यसमा पनि अब यो नेपालमा कानुनले भइसकेको छ, भक्तपुरमा सायद किडनीको चाहिँ भइसकेको छ, कलेजोको पनि एउटा सुनेको थिएँ मैले होइन। त्यो चाहिँ हामीले टिचिङमा पनि गर्न पायो भने अलि रेगुलर हुन्छ। हाम्रो हस्पिटल मल्टी स्पेसियालिटी हस्पिटल ठुलो हस्पिटल छ, हाम्रो सुविधाहरू अलि विस्तार रूपमा छन् होइन, हाम्रो म्यान पावर पनि अलि ठुलो छ। त्यसैले यो चाहिँ त्यहाँ सुरु गर्न पायो भने अझ रेगुलर हुन्छ चाहिँ यो मस्तिष्क मृत्युबाट गर्ने भनेपछि त्यसपछि हाम्रो
त्यसमा चाहिँ नाता चाहिँदैन।
चाहिएन, त्यसमा चाहिएन। त्यसमा चाहिँ अब हामीले ब्लड ग्रुपसम्म मिल्ने हेर्छौँ। अब त्यसमा फेरि कलेजो पुरै झिक्ने भएपछि त्यसमा पनि काटेर दुईवटा बनाउने भन्ने कुरा पनि भएन। त्यो केही हदसम्म यो सजिलो हुन्छ। यो चाहिँ नि अब बिरामी लिने बिरामीलाई त ठुलै अपरेसन भयो, तर हामी जस्तो झिक्ने बिरामीको त गर्नु परेन, त्यसमा पुरै चाहिँ झिक्ने हो। अब त्यो जाने बिरामीको हामीले लिनु, त्यही भएर एक किसिमले हाम्रो स्ट्रेसको लेभल पनि हाम्रो पनि कम हुन्छ र बिरामीको पनि अझ खास भन्ने हो भने अब पुरै कलेजो हाल्ने भएको भएर आउटकम पनि राम्रो हुने चान्सेसहरू पनि बढी हुन्छ। अब त्यसको लागि चाहिँ हामी लागेको छौँ। अब त्यो चाहिँ नि अब जुन दिन सुरु भयो त्यो एउटा हाम्रो लागि अर्को कोसेढुङ्गो जस्तो हुन्छ र यो कलेजो प्रत्यारोपण सेवा चाहिँ स्मुथली हुने, मतलब चाहिँ नियमित हुने सम्भावना पनि अझ बढ्दै जान्छ।
एउटा कुनै पनि व्यक्तिले व्यावसायिक जीवन, व्यक्तिगत जीवन अनि व्यावसायिक भित्र पनि दुईटा हुन्छ, एउटा अन्तर्मनको हुटुटीको एउटा तुष्टिकरणका लागि गर्ने र एउटा साँच्चीकै व्यावसायिक, पारिवारिक, व्यावसायिक र आफ्नो अन्तर्मनको हुटुटी, यिनीहरूको व्यवस्थापन कसरी गर्ने
अब मैले यसलाई चाहिँ मेरो आफ्नो शब्दमा भनौँ, अब आफ्नो प्रोफेसन, हजुर आफ्नो प्रोफेसन र आफ्नो चाहिँ एउटा प्यासन भनौँ, यो दुइटालाई कसरी उ गर्ने भन्ने।
आफ्नो भावमा?
अनि सबैको आफ्नो केही न केही एउटा लगाव हुन्छ आफ्नो प्रोफेसन बाहेक सबै भन्छ, त्यसलाई कुन एक्सटेन्टमा लाने, कति यसलाई चाहिँ देखाउने भन्ने हो। अब मेरो चाहिँ मैले अघि नै हजुरलाई भने जस्तै मलाई सानैदेखि चाहिँ यो सङ्गीतप्रति एकदमै धेरै थियो। म सङ्गीतका सानो क्लासमा पनि सङ्गीतको क्लास भयो भने म गइहाल्थेँ, कहिले पनि मैले मिस गर्दिनँ थिएँ। गीत गाउने बेला पनि सबभन्दा अगाडि गएर बस्थेँ, टिचरहरूले सिकाउने बेला पनि होइन। सानोमा मैले एकचोटि मौका पनि पाएको थिएँ, तर चाहिँ त्यो गएर त्यति सानो हुँदाखेरि चाहिँ एउटा प्रतिभाको डबली भन्ने एउटा रियालिटी सो चाहिँ त्यो नाचघरमा सायद सुरु भएको थियो। त्यहाँ गाउनलाई म प्र्याक्टिस पनि गरेँ, तर अब के कारणले गर्दा मैले जान पाइनँ।
शम्भुजित बास्कोटा, भास्करराज राजकर्णिकारहरूले गर्नुहुन्थ्यो,
हो उहाँहरूले हो त्यहाँनिर हुन्थ्यो होइन, त्यो चाहिँ रियालिटी सो भनेर। त्यसको लागि मैले प्र्याक्टिस पनि गरेको थिएँ। मलाई हाम्रो त्यहाँ एउटा किबोर्ड बजाउने टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीलाई स्कुलमा म्युजिक टिचर हुनुहुन्थ्यो, उहाँले लान्छु पनि भनेर मैले जीवन हाम्रो भन्ने गीत मैले प्र्याक्टिस पनि गरेको थिएँ र जान पाइनँ। तैपनि मेरो त्यो लगाव चाहिँ रहेर म सुन्ने गाउने। तर अब पछिका दिनहरूमा मेरो सङ्गत साथीभाइहरू पनि त्यस्तै भए। म एमबिएस पढ्दाखेरि मलाई यो गिटार बजाउने यस्तो खास आउने होइन, त्यो साथीसँग उहाँहरूको चाहिँ सङ्गतले थोरै यसो आफूलाई अलिकति जान्न गर्न बजाउन सक्नेसम्म चाहिँ साथीहरूसँग सिकेर चाहिँ मैले यो गर्न थालेँ।
अहिले त छोरीले बढी
छोरीले उसले चाहिँ यो उसलाई यो बजाउने भनेको त्यस्तो पर्फेक्ट होइन, तर उसलाई यो ट्युनिङ गर्ने यताउति, आजकलका बच्चाहरू फेरि स्मार्ट हुन्छन्, सबै त्यो चाहिँ अनलाइन हेरेर सबै उनीहरूलाई आइडिया भइसकेको हुन्छ। अनि त्यो चाहिँ अनि त्यसै सिकेँ। र अब यो यसको लागि चाहिँ अनि पछि आएर चाहिँ अलिकति अब मेरो यो फेरि बिचमा पढाइ अलिकति अलिक चाहिँ बढी समय चाहिँ पढाइमा दिनुपर्ने होइन, अनि अलिकति आफ्नो कामको सिलसिला भनेर चाहिँ बिचमा चाहिँ मैले यो गर्न पाइनँ धेरैलाई टाइम दिन। तर अब यो विगत 5-7 वर्षदेखि चाहिँ मेरो अलि म अब स्टेबल भएँ भनौँ एक किसिमले, आफ्नो काम आफ्नो सबै चाहिँ अलिकति आफ्नो फ्री टाइम पनि निकाल्न सक्ने भएपछि मेरो फेरि त्यो सानो त्यो लगावलाई चाहिँ मैले अलि यसलाई अलिक समय दिन थालेको छु। आफ्नो समयलाई चाहिँ त्यसरी म्यानेज गरेको छु मैले चाहिँ।
म दर्शकहरूलाई पनि आह्वान गर्छु, अघि पनि भनेको छु, उहाँको गीत, उहाँको प्यासन, उहाँको लगावलाई अहिले उहाँकै आफ्नो डाक्टर रमेशसिंह भण्डारी भन्ने युट्युब च्यानलमा त्यो सब्सक्राइब गरेर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, किनभने प्रसङ्ग आयो त्यो कहाँ उपलब्ध हुन्छ भन्नुहोला। अब अन्त्यमा एउटा कुनै पनि सफल र असल व्यक्ति बन्नका लागि के के गुण चाहिने रहेछ, के के विशेषता चाहिने रहेछ?
अब केही हदसम्म मैले अब यो अवस्थामा आइपुगुन्जेलसम्म म आफूलाई अब सफलै भएको ठान्छु मेरो आफ्नो प्रोफेसनल्ली कमसेकम। तर अब विभिन्न मानिसका विभिन्न परिभाषाहरू हुन्छन् सफलताका, तर मैले देखेको, मैले चाहिँ नि यो मेरो सर्जन भएर जुन 20 वर्षको यो क्यारियरमा चाहिँ दुई तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छन्। अनि जुन चाहिँ मैले यो मेरो मिलिट्री स्कुलको मेरो आइएससी 10+2 को पढाइ त्यहाँ गर्दाखेरि मैले आफैले त्यो एउटा चाहिँ सिकेको र त्यसलाई मैले आत्मसात गरेको चाहिँ एउटा टाइम म्यानेजमेन्ट, त्यो जुन पङ्क्चुअलिटी भन्छ, अनि टाइम म्यानेजमेन्ट र यो डिसिप्लिन, अनुशासन, यो दुईवटा कुरा चाहिँ एकदमै ठुलो छ। यो दुईवटा कुरालाई चाहिँ जहाँ पनि यो चाहिँ उपयोग हुन्छ। अनि आजै यहाँ सरकोमा मलाई हजुरले 1 बजे भन्नुभएको थियो, मलाई 1 बजेमा आफ्नो हस्पिटलमा काम पनि थियो, तर मैले व्यवस्थापन गरेर म जसरी पनि 1 बजे यहाँसम्म आइपुग्नु पर्ने थियो। म 1:30 बजे आइपुगेँ अनि यहाँ सरको पनि धेरै कुराहरू यहाँ अप्ठ्यारा हुन्थ्यो। यो टाइम म्यानेजमेन्ट होइन, यसको लागि टाइमलाई एकदम भ्यालु दिने अनि पङ्क्चुअलिटी। म आफ्नो हस्पिटलमा म अब रेयरली म ढिला हुन्छु, म त्यस्तो आफ्नो कुनै पनि कामहरूमा आफ्नो चाहिँ यो दुईवटा डिसिप्लिन र पङ्क्चुअलिटी प्लस चाहिँ एउटा, अनि जहिले पनि म भन्ने गर्छु आफ्नो कुनै पनि काममा एउटा इन्टेन्सन चाहिँ साफ हुनुपर्छ, आफ्नो नियत चाहिँ साफ हुनु पऱ्यो र आफ्नो गर्न खोजेको के को लागि गर्ने हो, कसको लागि गर्ने हो, एउटा चाहिँ राम्रो उद्देश्यको लागि गर्न खोज्दाखेरि यो तिनवटाको कम्बिनेसन भयो भने चाहिँ सक्सेस हुने, सफल हुने सम्भावनाहरू चाहिँ धेरै नै हुन्छन्। र सफल भएनै भएन भने पनि त्यसपछिको अर्को जुन अप्सन छ त्यो पनि राम्रै निक्लिन्छ। जस्तो मैले भने मैले सेकेन्ड लेभलमा फेल भएँ, तर मेरो लागि अप्सन निक्ल्यो, राम्रै भयो। म चाहिँ बच्चाको डाक्टर बन्न खोजेको थिएँ, भइनँ, सर्जन भयो, त्यसपछि पनि राम्रै भयो। त्यही भएर यो सबै गर्दै गर्दाखेरि पनि आफ्नो लक्ष्य, सोचेको लक्ष्य नभेटे तापनि त्यसपछि जे बाँकी छ त्यसमा पनि राम्रै गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ, सफल हुने सम्भावना धेरै नै रहन्छ।
हस्, यहाँको व्यक्तिगत व्यावसायिक जीवन अनि सँगसँगै यहाँले देख्नुभएको सपना विपनामा परिणत भयो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते। हामीसँग हुनुहुन्थ्यो कलेजो प्रत्यारोपण विज्ञ, सङ्गीतका एकजना पारखी प्राध्यापक डाक्टर रमेशसिंह भण्डारी। हामीले उहाँले चाहिँ नेपालमा आफ्नै नेतृत्वमा सफल रूपमा संसारकै जटिलतम मध्येको प्रत्यारोपण मध्ये पर्ने कलेजोको प्रत्यारोपण गर्न सफल भएको सन्दर्भ, त्यसै गरी तपाईँको एपेन्डिक्स फुट्दाखेरि त्यो अवस्थामा सरकार प्रमुखको एपेन्डिक्सको शल्यक्रिया गर्दाको मनस्थिति र त्यति बेलाको परिस्थितिको विषयमा पनि चर्चा गऱ्यौँ। अहिलेलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।